ल, अब आज चाहिँ म एउटा कुरा पढाउँछु तिमीहरूलाई। यो पढ्न त हामीले पहिला एकचोटि पनि पढिसकेका छ, अब कतिजनालाई याद छ छैन त्यो डिफ्रेन्ट कुरा भयो। हामीले एकचोटि इन्डोक्रिन सिस्टम पढ्दाखेरि पढा जस्तो लाग्छ मलाई। मैले रिनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम भनेर पढाएको याद छ?
सरले यो एक्सक्रेटरीमै पढाउँछु भनेर छोड्नु भएको थियो।
त्यहाँ मैले हल्का चाहिँ भन्दै थिएँ, सो तिमीहरूलाई कम्प्लिटली थाहा नभएको चाहिँ छैन। एक्सक्रिटरीमा त अब अलि मजाले अलि बढी पढ्छौँ है त। ल, अब हामी पढ्छौँ रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम, जसलाई हामीले सर्ट फर्ममा आरएएएस सिस्टम भनेर पनि भन्छौँ है, आरएएएस भनेर भन्छौँ। सो यो बुझ्नुभन्दा अगाडि चाहिँ खासमा यो हो के र किन हुन्छ, कति बेला हुन्छ भनेर थाहा हुनु पर्यो। सो यो रास सिस्टम भनेको चाहिँ खासमा basically renin angiotensin aldosterone system is involve in long term regulation of blood pressure. Long term regulation of blood pressure भन्नुको मतलब तिम्रो ब्लड प्रेसर यदि by any reason, different reason हुनसक्छ, कुनै पनि रिजनले गर्दाखेरि यदि ब्लड प्रेसर एकदम घट्यो भने त्यो ब्लड प्रेसर बढाउनु पर्यो हैन, अथवा ठ्याक्क त्यसको उल्टो ब्लड प्रेसर बढी भएको छ भने घटाउनु पनि पर्यो। सो यो सबै काम गर्नको लागि चाहिँ लङ टर्म बेसिसमा यो सबै काम गर्नको लागि चाहिँ जुन सिस्टम इन्भल्भ हुन्छ त्यसलाई हामीले आरएएएस सिस्टम भनेर भन्छौँ है त। सो ल एकचोटि सोचौँ है त, ब्लड प्रेसर घट्यो, ब्लड प्रेसर घटेपछि अब ब्लड प्रेसर बढाउनु पर्यो। यो बढाउने बेलामा चाहिँ यो रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टमले धेरै अर्ग्यानहरूलाई इन्भल्भ गरेर एउटा क्युमुलेटिभ एक्सन देखाउँछ। क्युमुलेटिभ भनेको जस्तै यसमा किडनी पनि इन्भल्भ हुन्छ, हार्ट पनि इन्भल्भ हुन्छ,
त्यो फर्स्ट हो।
लिभर पनि इन्भल्भ हुन्छ, लङ्स पनि इन्भल्भ हुन्छ। यो तिन चारवटा अर्ग्यानहरू मिलेर घटेको ब्लड प्रेसरलाई अल्टिमेटली बढाउने काम गर्छ आरएएएस सिस्टमले है त। ल, अब म तिमीहरूलाई हामीले धेरैचोटि बनाइसकेको एउटा फिगर बनाउँछु। सुरुमा यस्तो गरेर यो बोमन्स क्याप्सुल भयो। बोमन्स क्याप्सुलको भित्र के हुन्छ? यहाँ यस्तो गरेर के हुन्छ? यो एफेरेन्ट, इफेरेन्ट अनि त्यसपछि बिचको ग्लोमेरुलस हुन्छ है त। अनि त्यसपछि गएर यो बोमन्स क्याप्सुल कन्टिन्यू हुन्छ यस्तो गरेर,
म्युट गर न यार, को हो त्यस्तो?
कन्टिन्यू हुन्छ यस्तो गरेर पिसिटी डिसिटी को फर्ममा कन्टिन्यू हुन्छ है त। अब त्यसपछि के हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल एकचोटि मानौँ ब्लड प्रेसर यो मान्छे, यो नेफ्रोन, जो मान्छेको नेफ्रोनको कुरा गर्दैछौँ हामीले, यो मान्छेको ब्लड प्रेसर घट्यो अरे। अब ब्लड प्रेसर घट्यो भने यहाँ ब्लड यो एफेरेन्ट आर्टेरियलमा पनि ब्लड थोरै आउँछ, प्रेसर थोरै भएपछि त लेस ब्लड आइपुग्यो, लेस ब्लड आइपुग्यो, लेस ब्लड सँगसँगै यो ब्लडमा लेस सोडियम हुन्छ हैन, लेस प्लाज्मा हुन्छ, सबै कुरा कम भयो। अब यो कम भएको प्लाज्मा, कम भएको ब्लड, कम भएको सोडियमलाई चाहिँ प्रेसरले गर्दाखेरि सबै कुरा कम भएको छ भने यसलाई किडनीको यो ट्युब्युल्सहरूले डिटेक्ट गर्छ। अब यो ट्युब्युल्सहरू छ नि पिसिटी डिसिटी, यसले चाहिँ डिटेक्ट गर्छ भनेको ए यहाँ आएको ब्लडमा चाहिँ के भन्छ अरे ऊ कम रहेछ, सोडियम कम रहेछ, यसमा भल्युम कम रहेछ, प्रेसर कम रहेछ भनेर किडनीले डिटेक्ट गर्छ। किडनीले यसरी डिटेक्ट गर्ने हामीले एकचोटि यो फिगर हेरौँ। हेर त, यो फिगर त तिमीहरूले बुझिसकेका छौ है। यो फिगरमा हेर त, यो भयो, यो बोमन्स क्याप्सुल भयो हैन। बोमन्स क्याप्सुल पछि भित्र ग्लोमेरुलस पनि देखिहाल्यौ हैन, ग्लोमेरुलस पनि देखिहाल्यौ। सो यहाँ यस्तो छ। अब यताबाट यो बोमन्स क्याप्सुल भयो, यो बिचको ग्लोमेरुलस।
सर
हजुर,
त्यो बीपी कम हुनको के रिजन छ सर हाम्रो नर्मल बडीमा?
अब न तिमीले पानी कम खायो भने पनि बीपी कम हुन सक्यो, तिम्रो बडीमा फ्लुइडै कम भयो भने बीपी कम हुन सक्यो, ज्वरो एकदम धेरै आयो भने हाइपोभोलिमिया हुन्छ, ब्लड कम हुन्छ, त्यो बेलामा पनि प्रेसर कम हुन्छ। अब डिफ्रेन्ट रिजनले हुन सक्यो, कोही कोही मान्छेको इन्हेरेन्टली उसको बडीमै ब्लड प्रेसर कम हुन्छ, सो डिफ्रेन्ट कारण हुन सक्यो। त्यही भएर मैले सुरुमै यस कारणले ब्लड प्रेसर कम भयो भनेर भनेँ है त।
हस् हस्,
सो हेर त, यहाँ हामीसँग एफेरेन्ट आर्टेरियोल छ, यो एफेरेन्ट आर्टेरियोलबाट यसरी ब्लड आइरहेछ है त, अनि यहाँबाट इफेरेन्ट आर्टेरियोलबाट ब्लड गइरहेछ। अब मैले भने यो एफेरेन्ट आर्टेरियोलमा आएको ब्लडको प्रेसर कम छ, यो ब्लडको भल्युम पनि कम छ। अनि त्यसपछि यो कुरा चाहिँ अब के गर्छ भन्दाखेरि यहाँ एउटा जक्स्टा ग्लोमेरुलर सेल्स भन्ने हुन्छ यो एफेरेन्ट आर्टेरियोलमा, इफेरेन्ट आर्टेरियोलमा। जक्स्टा ग्लोमेरुलर सेल्स भनेको हिजो भनेको थिएँ मैले, जक्स्टा भनेको कि हामीले जक्स्टा मेडुलरी नेफ्रोन भनेर पढाएको थियौँ नि,
कमन हुन्छ।
जक्स्टा मेडुलरी नेफ्रोन भनेर पढाएको थिएँ। अनि जक्स्टा मेडुलरीमा जक्स्टा भनेको क्लोज अथवा नजिक भनेर भनेको थिएँ, अनि मेड्युलाको नजिक अथवा मेड्युलाको भित्र भएर यसलाई जक्स्टा मेडुलरी नेफ्रोन भनेको थिएँ। त्यस्तै यसमा जक्स्टा ग्लोमेरुलर सेल्स भनेको चाहिँ ग्लोमेरुलसको नजिकै भएर जक्स्टा ग्लोमेरुलर सेल्स भनेको यहाँ ग्लोमेरुलस छ, ग्लोमेरुलसको नजिकैको एफरेन्ट आर्टेरियलको सेल्सलाई हामीले जक्स्टा ग्लोमेरुलर सेल्स भन्छौँ है त। अब यदि यो एफरेन्ट आर्टेरियलमा ब्लड प्रेसर कम छ भने यो कम भएको ब्लड प्रेसर चाहिँ यहाँ भित्र छिर्यो, भित्र छिरेपछि यहाँबाट ग्लोमेरुलस हुँदै एफरेन्ट आर्टेरियोल आयो। अब यदि तिमीले यहाँ हेऱ्यौ भने अहिलेसम्म केही कन्फ्युजन छ?
नो।
नो है। अब यहाँ एउटा कुरा चाहिँ बुझ्नु पर्यो कि तिमीहरूले अहिलेसम्म एउटा आइसोलेटेड नेफ्रोन मात्रै हेरेका छौ, अब चाहिँ डिफ्रेन्ट नेफ्रोन, तिमीहरूलाई एउटा कुरा त थाहा छ कि एउटा किडनीमा कतिवटा नेफ्रोन हुन्छ?
1 मिलियन।
1 मिलियन नेफ्रोन हुन्छ।
1 मिलियन।
भनेपछि कस्तो हुन्छ भन्दाखेरि नेफ्रोनहरू तिमीले अहिलेसम्मको फिगर हेरे जस्तो यहाँबाट सुरु भयो, यस्तो यस्तो घुम्यो, यो भयो, यस्तो भयो, अनि फेरि अर्को नेफ्रोन यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो हुँदैन। यो नेफ्रोनको बिचमा अर्को नेफ्रोन पनि यसरी हुन्छ, यो यस्तो हुन्छ होइन, सबै एकअर्कासँग टाइटली प्याक्ड हुन्छ, किनभने एउटा किडनीमा त 1 मिलियन नेफ्रोन छ है त। भनेपछि यही ग्लोमेरुलसको नजिकैमा अर्को एउटा डिस्टल ट्युब्युल आइपुगेको हुन्छ क्या, डिसिटी, किनभने यो बोमन्स क्याप्सुलको नजिकै डिसिटी छ। एकदम धेरै नेफ्रोन भइसकेपछि डिसिटी, पिसिटी यिनीहरू एकदम नजिक नजिक हुन्छ एकअर्कासँग है त। अब यो चाहिँ बुझ्नु पर्यो कि डिसिटी यसरी बस्या हुने रहेछ भनेर। यो चाहिँ डिसिटी हो है, यो जुन यो स्ट्रक्चर छ यो चाहिँ डिस्टल कन्भोल्युटेड ट्युब्युल हो। डिस्टल कन्भोल्युटेड ट्युब्युल चाहिँ यसरी बस्या रहेछ है त, तलबाट घुमेर आएर डिसिटी बन्ने बेलामा ग्लोमेरुलसको बिचमा बस्या छ। अब हेर त, अब यहाँ एउटा म्याक्युला डेन्सा भन्ने सेल्स हुन्छ। म्याक्युला डेन्सा भन्ने सेल्स चाहिँ, म्याक्युला डेन्सा भनेको यहाँ हेर त, डिसिटीमा नर्मल सेल्सहरू यस्तो गरेर प्रेजेन्ट छ, तर यो सेल्सहरू चाहिँ यस्तो एकअर्कासँग टाइटली बाउन्ड भएर डेन्स भएर बस्या भएर यसलाई हामीले म्याक्युला डेन्सा सेल्स भनेर भन्छौँ। अब यो म्याक्युला डेन्सा सेल्सले चाहिँ के गर्छ भन्दाखेरि, नाममा म्याक्युला डेन्सा भनेर छ, सो यो डेन्साले के गर्छ भन्दाखेरि डिटेक्ट्स डिक्रिज्ड बीपी। सो अब यदि यो इफेरेन्ट आर्टेरियोलमा कम बीपी भएको अथवा कम भल्युम भएको, कम सोडियम भएको, कम इलेक्ट्रोलाइट भएको ब्लड आएको छ भने त्यो डेन्स म्याक्युला डेन्सा सेलले डिटेक्ट गर्छ, ल यो ब्लडमा चाहिँ कम सोडियम रहेछ, यो ब्लडमा कम भल्युम रहेछ, यो मान्छेको ब्लड प्रेसर घट्या रहेछ भनेर डिटेक्ट गर्ने काम गर्छ डेन्सा सेल्सले। यहाँसम्म केही कन्फ्युजन छैन। अब macula densa cells are present in भन्यो भने, प्रेजेन्ट इन भन्यो भने distal convoluted tubule.
Distal convoluted tubule.
So macula densa cells present in the distal convoluted tubule detect the fall in BP अथवा detect the decreased volume अथवा detect the decreased sodium in the blood. Detect गर्छ डेन्सा सेल्सले। अब डिटेक्ट गरेपछि डिटेक्ट मात्र गरेर त भएन, ल ब्लड प्रेसर घट्या रहेछ, म्याकुला डेन्साले थाहा पायो, अब यो ब्लड प्रेसर त बढाउनु पर्यो नि त, थाहा पाएर मात्र त भएन। सो अब आउँछ अघि हामीले हेरेको यो जक्स्टा ग्लोमेरुलर सेल्स भनेर।
अब यो म्याकुला डेन्सा सेल्सले गएर यो जक्स्टा ग्लोमेरुलर सेल्सलाई भन्छ, ओए जक्स्टा ग्लोमेरुलर सेल्स, हाम्रो यो मान्छेको बीपी चाहिँ घट्या रहेछ, यो मान्छेको ब्लडको भल्युम कम रहेछ, सोडियम कम रहेछ, अब चाहिँ केही एक्सन गर्नु पर्यो भनेर अब यो म्याकुला डेन्सा सेल्सले जब डिटेक्ट गर्छ त्यसपछि गएर it stimulates JG cells. JG cells भनेको जक्स्टा ग्लोमेरुलर सेल्स, जेजी सेल्स भनेर।
सर
हजुर,
जेजी सेल यो के भन्छन्, एफेरेन्ट आर्टेरियलमा हुन्छ है?
एफेरेन्ट आर्टेरियल र इफेरेन्ट आर्टेरियलमा हुन्छ है त। ल, जेनरली अझ बढी चाहिँ एफेरेन्ट आर्टेरियलमा हुन्छ है, इफेरेन्ट भन्दा पनि एफेरेन्टमा अझ बढी हुन्छ, इफेरेन्टमा कम हुन्छ। अब स्टिमुलेट भइसकेपछि अब यो जक्स्टा ग्लोमेरुलर सेल्सले चाहिँ एउटा हर्मोन निकाल्छ। कुन हर्मोन होला? कुन हर्मोन होला? पढिसकेका छौँ हामीले, RENIN, renin भन्ने हर्मोन निकाल्छ।
Aldosterone.
रेनिन भन्ने हर्मोन निकाल्यो। अब बल्ल सुरु हुन्छ रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम भन्ने चाहिँ अब सुरु भयो। किडनीले म्याकुला डेन्सा सेलले थाहा पायो, जेजी सेल्सलाई स्टिमुलेट गर्यो, जेजी सेल्सले रेनिन निकाल्यो है त। अब यही बेलामा हामीले यदि यो मैले अघि पनि भनेको थिएँ, RAAS सिस्टममा चाहिँ भेरियस अर्ग्यान्सहरू इन्भल्भ हुन्छ, लङ्स पनि इन्भल्भ हुन्छ, किडनी पनि इन्भल्भ हुन्छ, त्यसपछि गएर लिभर पनि इन्भल्भ हुन्छ भनेर होइन, भेरियस अर्ग्यान्स इन्भल्भ हुन्छ। त्यही भएर यो multi system, multi organ involve भएको सिस्टम हो। अब यही बेलामा जब ब्लड प्रेसर घटेको बेलामा लिभर छ नि, लिभरको सेल्सहरूले पनि, लिभरको सेल्सलाई के सेल्स भन्ने हामीले?
Hepatic cells.
Hepatic cells.
Hepatocytes भन्ने। यो हेपाटोसाइट्सले अथवा लिभर सेल्सले पनि एउटा हर्मोन निकाल्छ, यसलाई भन्छौँ हामीले एन्जियोटेन्सिनोजेन भनेर। ल, एन्जियोटेन्सिनोजेन भन्ने हर्मोन चाहिँ केले निकाल्ने रहेछ? लिभरले। अनि त्यसपछि रेनिन भन्ने हर्मोन चाहिँ केले निकाल्ने रहेछ?
Juxtaglomerular cells of
Juxtaglomerular cells of afferent arteriole है त। अब यो एन्जियोटेन्सिनोजेनमा एन्जियो भन्ने टर्मको मिनिङ कसैले भनिदियो मलाई?
फरेन।
होइन, पढिसकेका छौ तिमीहरूले।
Male sir, male.
Cardiovascular system पढ्दाखेरि पढ्यो होला नि। हो, भेसल्स भनेको एन्जियो भन्ने टर्म आयो भने यो ब्लड भेसल्स हो, भेसल्स भन्ने टर्म आउँछ एन्जियोको मिनिङ है त। अब टेन्सिनोजेन भने चाहिँ यो त भयो टेन्सन बढाउने, भनेको प्रेसर बढाउने, नामले नै भनेको छ टेन्सिनोजेन भनेको टेन्सन बढाउने। तर तिमीहरूले यदि डाइजेस्टिभ सिस्टम याद गरेका छौ भने ट्रिप्सिनोजेन, पेप्सिनोजेन, काइमोट्रिप्सिनोजेन याद गर्यो भने यो हर्मोनहरू, यो इन्जाइमहरू एक्टिभ फर्म हो कि इनएक्टिभ फर्म हो? इनएक्टिभ फर्म हो। भनेपछि अब यो एन्जियोटेन्सिनोजेन पनि एक्टिभ होला कि इनएक्टिभ होला?
इनएक्टिभ।
इनएक्टिभ हो। कुनै पनि इन्जाइमको पछाडि यसरी ओजेन छ भने ट्रिप्सिनोजेन, पेप्सिनोजेन, काइमोट्रिप्सिनोजेन यस्तो छ भने यिनीहरू हो इनएक्टिभ फर्मको इन्जाइम। त्यस्तै यसमा पनि एन्जियोटेन्सिनोजेन छ भने यो इनएक्टिभ फर्म हो। अब यो इनएक्टिभ फर्मले काम गर्नको लागि त यो एक्टिभ फर्ममा कन्भर्ट हुनु पर्यो। पेप्सिनोजेनको एक्टिभ फर्म के?
पेप्सिन।
पेप्सिन। ट्रिप्सिनोजेनको एक्टिभ फर्म के?
पेप्सिन।
पेप्सिन। एन्जियोटेन्सिनोजेनको एक्टिभ फर्म के?
एन्जियोटेन्सिन।
एन्जियोटेन्सिन। तर यो एन्जियोटेन्सिन चाहिँ दुईटा हुन्छ अरे, एउटा एन्जियोटेन्सिन 1 भन्ने हुन्छ, एउटा एन्जियोटेन्सिन 2 भन्ने हुन्छ। एन्जियोटेन्सिन 1 र एन्जियोटेन्सिन 2 मा मोर एक्टिभ अथवा मोर पोटेन्ट, धेरै काम गर्न सक्ने चाहिँ एन्जियोटेन्सिन 2 हो। सुरुमा चाहिँ एन्जियोटेन्सिन 1 बन्छ। अब यो एन्जियोटेन्सिन 1 पेप्सिनोजेनलाई पेप्सिनमा केले कन्भर्ट गर्थ्यो?
HCl।
HCl convert गर्थ्यो। काइमोट्रिप्सिनोजेन ट्रिप्सिनोजेनलाई ट्रिप्सिनमा, काइमोट्रिप्सिनमा केले कन्भर्ट गर्थ्यो?
एन्टेरोकाइनेज।
एन्टेरोकाइनेजले। त्यस्तै यहाँ पनि एउटा ऊ हुनु पर्यो नि त, बिचमा केही कोइन्जाइम होला, इन्जाइम होला, केहीले त चेन्ज गर्नु पर्यो यसलाई, आफै त चेन्ज हुँदैन। सो यसमा चेन्ज गर्ने चाहिँ अघि भर्खर हामीले रेनिन भनेर पढाएको थियौँ नि, यो रेनिनले चाहिँ जब यो एन्जियोटेन्सिनोजेनमा काम गर्छ तब यो एन्जियोटेन्सिनोजेन कन्भर्ट हुन्छ एन्जियोटेन्सिन वानमा। यहाँसम्म केही कन्फ्युजन छ?
सर?
नो।
हजुर।
सर, यो लिभर भनेको लिभर सेल भनेको हेपाटोसाइटले कसरी थाहा पाउँछ कि अब एन्जियोटेन्सिन रिलिज गर्ने? सधैँ रिलिज गर्छ?
जब ब्लड प्रेसर कम हुन्छ तब लिभरमा पनि ब्लड कम जान्छ। लिभर भित्र त साइनुसोइड्स हुन्छ, हरेक हेपाटोसाइट भित्र हेपाटिक आर्टरी हुँदै ब्लड गएको हुन्छ। मैले तिमीहरूलाई डाइजेस्टिभ सिस्टममा लिभर पढाउँदाखेरि पोर्टल ट्रायड भनेर माथिपट्टि हेपाटिक आर्टरी, हेपाटिक भेन र पोर्टल भेन हुन्छ, भित्र साइनुसोइड हुँदै जान्छ, बिचमा सेन्ट्रल भेन हुन्छ भनेर पढाएको थिएँ। सो हरेक हेपाटोसाइटमा ब्लड गएको हुन्छ भित्रभित्रसम्म। सो थाहा हुने त ब्लड कम हुने बित्तिकै उसले सेन्स गर्छ, सेन्स गरेर एन्जियोटेन्सिनोजेन निकाल्छ। The most important trigger for release of angiotensinogen अथवा the most important trigger for release of renin is decrease in BP. Job job blood pressure कम हुन्छ रेनिन पनि त्यही बेलामा निस्किन्छ, एन्जियोटेन्सिनोजेन पनि त्यही बेलामा निस्किन्छ, जति बेला पनि निकालेर बस्दैन है त। ल अब हेर त, हामीले अब आइपुग्यौँ हामी एन्जियोटेन्सिन वानसम्म। अब यो एन्जियोटेन्सिन वान अघि भर्खर भने मैले एन्जियोटेन्सिन वान र एन्जियोटेन्सिन टू गरेर दुईटा फर्ममा हुन्छ। एन्जियोटेन्सिन वान र एन्जियोटेन्सिन टू हो मध्ये सबैभन्दा बढी काम गर्ने, बढी पोटेन्ट चाहिँ कुन हुने रे? वान कि टू?
Angiotensin 2.
Two, two.
Angiotensin two भनेपछि एन्जियोटेन्सिन वानलाई एन्जियोटेन्सिन टूमा कन्भर्ट गर्नु पर्यो बढी बीपीलाई अझ इफेक्टिभली बढाउनको लागि। सो अब फेरि एन्जियोटेन्सिन वान एन्जियोटेन्सिन टूमा कन्भर्ट हुनको लागि माथि हेर रेनिनले गरेको थियो, त्यस्तै एउटा केही इन्जाइम चाहियो जसले यो रियाक्सन गरोस् एन्जियोटेन्सिन वान एन्जियोटेन्सिन टूमा जानको लागि। अब आउँछ अर्को, मैले अघि भनेको थिएँ लङ्स पनि इन्भल्भ हुन्छ यसमा भनेर भनेको थिएँ।
यस सर, हो, धेरै सर।
लङ्सले अब के गर्छ भन्दाखेरि लङ्सले एउटा इन्जाइम निकाल्छ, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम, एसिई पनि भन्छौँ हामीले। एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भनेको त नामले नै भनेको छ, एन्जियोटेन्सिनलाई कन्भर्ट गर्छ। कुनलाई कुनमा कन्भर्ट गर्ने रहेछ? एन्जियोटेन्सिन वानलाई एन्जियोटेन्सिन टूमा, होइन? एन्जियोटेन्सिन टू भनेको चाहिँ अब के हो? बल्ल मोर पोटेन्ट फर्म हो। अब यसले चाहिँ गएर डिफ्रेन्ट एक्सन गरेर लास्टमा के गर्छ? ब्लड प्रेसरलाई बढाउँछ। यहाँसम्म केही कन्फ्युजन छैन होला? केही कन्फ्युजन छ?
छैन सर।
छैन है। अब यो लङ्सले रिलिज गर्ने एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम चाहिँ तिमीलाई जो कोही पनि टिचरले, धेरैजनाले, मैले आफैले पढ्दाखेरि पनि सबैले which of the following releases angiotensin converting enzyme भनेर भन्यो भने सबैले न्युमोसाइट्स अफ लङ्स भनेर भन्छ। खासमा न्युमोसाइटले चाहिँ रिलिज गर्दैन, vascular endothelium of lungs release angiotensin converting enzyme. यो चाहिँ यो एकचोटि बिपीमा कि कहाँ सोधेको क्वेसन हो।
एकचोटि माथि गरिदिनु
है, यो त एन्जियोटेन्सिन यो लेख ल, इम्पोर्टेन्ट छ। Angiotensin converting enzyme is secreted by के रे? सेक्रेटेड बाई, सुरुमा त लङ्स थाहा हुने परिहाल्यो, लङ्सले सेक्रेट गर्छ। लङ्समा पनि भास्कुलर इन्डोथेलियम अफ लङ्स भनेर, vascular endothelium of lungs, vascular endothelium भनेको लङ्सभित्र पनि भेसल्स हुन्छ नि त, त्यो भेसल्सको इन्डोथेलियमले चाहिँ एसिई सेक्रेट गर्ने हो। न्युमोसाइट्स भनेर चाहिँ होइन है, न्युमोसाइटले गर्दैन, भास्कुलर इन्डोथेलियमले गर्छ। अब यहाँसम्म बुझ्यो सबैजनाले। लिभरले एन्जियोटेन्सिन निकाल्यो, म्याकुला डेन्सा सेलले डिटेक्ट गरेर जक्स्टाग्लोमेरुलर सेल्सले रेनिन निकाल्यो, त्यो रेनिनले एन्जियोटेन्सिनोजेनलाई एन्जियोटेन्सिन वानमा कन्भर्ट गर्यो, एन्जियोटेन्सिन वानलाई एन्जियोटेन्सिन टूमा कन्भर्ट गर्ने काम एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले गर्यो, जुन लङ्सको भास्कुलर इन्डोथेलियमबाट आयो। अब एन्जियोटेन्सिन टूले चाहिँ के गर्छ भन्ने कुरा हो। ल, यहाँसम्म केही कन्फ्युजन छ? छैन है?
छैन सर।
नो।
तर नि यो न्युमोसाइट्स आएको यो केही रोलै हुँदैन एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइमको उसमा?
एन्जियोटेन्सिन है, न्युमोसाइट्सको रोल हुन्छ होइन, तर मेन दुईटाले खासमा यसको एक्ज्याक्ट एन्सर चाहिँ हुनुपर्ने भास्कुलर इन्डोथेलियम हो। बुकहरूमा पनि न्युमोसाइट लेखाएको छैन तिमीहरूको?
सरले पनि न्युमोसाइट्सै भनेर पढाउनु भएको छ।
को सरले पढाउनु भएको थियो?
सन्तोष सरले।
सन्तोष सरले?
रेस्पिरेटरी
ए अस्ति पढाउँदाखेरि खासमा भास्कुलर इन्डोथेलियम हो हुनलाई न्युमोसाइट सेल्सको पनि रोल चाहिँ हुन्छ है, तर एक्ज्याक्ट सेक्रेट नै गर्ने चाहिँ भास्कुलर इन्डोथेलियमले हो। न्युमोसाइट 2ले चाहिँ डिटेक्ट गरेर अनि यो भास्कुलर इन्डोथेलियमलाई ट्रिगर गर्ने काम चाहिँ न्युमोसाइट सेल्सले गर्छ क्या। अब यहाँ लेखिहाल्नलाई चाहिँ न्युमोसाइट सेल्सले चाहिँ मेजर भनेको ट्रिगर गर्ने हो क्या। ट्रिगर गरेपछि भास्कुलर इन्डोथेलियमले चाहिँ निकाल्छ है त। ल यहाँसम्म एन्जियोटेन्सिन 2। ल अब लेख्छौँ हामी एन्जियोटेन्सिन 2ले चाहिँ के काम गर्छ भनेर।
टाइप 1 एल्भोलर सेल भनेको के हो सर लङ्सको?
के अरे
Type 1 alveolar cell.
Type 1 alveolar cells, type 2 alveolar cells भने त एल्भियोलर सेल्स भने न्युमोसाइट्स हो, त्यसको डिफ्रेन्ट टाइप्स हुन्छ सेल्सहरूको, त्यही नै हो। यो त रेस्पिरेटरीमा नि पढ्यो होला नि। ल एन्जियोटेन्सिन 2 है, केमा यही दिएको छ?
यही सर, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले सेक्रेट गर्ने type 1 alveolar cell in lungs.
Type 1 alveolar cells भनेको न्युमोसाइट सेल्स हो। खासमा एक्ज्याक्ट त्यही भएर त भने मैले धेरै बुकहरूमा अनि त्यसपछि टिचरहरूले पनि न्युमोसाइट सेल्स भनेर पढाउनुहुन्छ। खासमा न्युमोसाइट सेल्सले सेक्रेट गर्ने होइन, न्युमोसाइट सेल्स र भास्कुलर इन्डोथेलियम मिलेर गर्ने हो। मेन सेक्रेट गर्ने चाहिँ भास्कुलर इन्डोथेलियमले हो। यो चाहिँ धेरैजनाले पढाउनु हुँदैन। अब बुकमै यही दिएको छ भने तिमीहरूले न्युमोसाइट चाहिँ आउन पनि सक्छ। टाइप 1 एल्भियोलर सेल्स भनेर सम्झ्यौ, पढिसकेका छौ उता रेस्पिरेटरी पढ्दाखेरि। मैले तिमीले एमबिबिएस पढ्दाखेरि थाहा पाउँछौ खासमा मेन सेक्रेट गर्ने चाहिँ भास्कुलर इन्डोथेलियमले हो भनेर। ल यहाँसम्म ठिक छ। अब हामी पढ्छौँ एन्जियोटेन्सिन 2ले चाहिँ के गर्छ भनेर। एन्जियोटेन्सिन 2ले डिफ्रेन्ट कामहरू गर्छ है, एकदम धेरै सिस्टममा काम गर्छ। नम्बर 1मा त यो पोटेन्ट भेजो कन्स्ट्रिक्टर हो। भेजो कन्स्ट्रिक्टर भनेको ब्लड भेसल्सहरूलाई कन्स्ट्रिक्ट गर्ने। भेजो कन्स्ट्रिक्टर भनेपछि ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट भयो। ब्लड भेसल्स कन्स्ट्रिक्ट हुनुको मतलब पहिला सुरुमा ब्लड भेसल्स यत्रो थियो अरे यो मान्छेको बीपी कम हुँदाखेरि, अब ब्लड भेसल्सको साइज घटेर यत्रो भइदियो। अब प्रेसर बढ्छ कि बढ्दैन? अभियसली भोल्युम घटेपछि ब्लड प्रेसर बढ्छ। सो ब्लड प्रेसर यहाँ बढ्यो, ब्लड प्रेसर बढ्यो है त। एउटा गर्ने रहेछ एउटा पोटेन्ट भेजो कन्स्ट्रिक्टर। भेजो कन्स्ट्रिक्सन भनेको भेसल्स कन्स्ट्रिक्ट गर्ने। Which of the following has more vasoconstrictive action, angiotensin 1 कि 2? 2 को बढी पोटेन्ट भेजो कन्स्ट्रिक्टिङ एक्सन हुन्छ है त। अब त्यसपछि सेकेन्डमा गएर यही भेजो कन्स्ट्रिक्सनकै बेलामा हेर है, ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गरेछ भने, अथवा यहाँ लेखौँ ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट गरेछ भने मलाई भन त एफेरेन्ट आर्टेरियोल थियो नि, यसलाई बरु यता लेखौँ। ल यहाँ यतापट्टि लेख्छु म सेकेन्ड एक्सन भनेर। दुई नम्बरमा चाहिँ यसले हेर त एफेरेन्ट आर्टेरियोल छ नि, एफेरेन्ट आर्टेरियोल र इफेरेन्ट आर्टेरियोल, यिनीहरू दुईटा पनि ब्लड भेसल्स हो, हो कि होइन?
हो।
हो। भनेपछि यसले गएर भेसो कन्स्ट्रिक्सन गर्छ भने यसले एफेरेन्ट आर्टेरियोल इफेरेन्ट आर्टेरियोलको पनि भेसो कन्स्ट्रिक्सन गर्छ।
गर्छ।
अझ बढी चाहिँ एफेरेन्ट आर्टेरियलको गर्छ, किनभने अलरेडी एफेरेन्ट आर्टेरियल ठुलो छ, इफेरेन्ट आर्टेरियल सानो छ, त्यही भएर एफेरेन्ट इफेरेन्ट आर्टेरियलको पनि भेजो कन्स्ट्रिक्सन गर्यो अथवा कन्स्ट्रिक्सन मात्र गर्यो, भेजो कन्स्ट्रिक्सन भन्नु पऱ्यो भने कन्स्ट्रिक्सन गर्यो। ल अब भन त जस्तै एफरेन्ट आर्टेरियल अघि यत्रो थियो, अब घटेर यत्रो भयो, यत्रो भएपछि अब यो ग्लोमेरुलसमा के भयो, ब्लड पनि कम गयो, ब्लड कम गएपछि बोमन्स क्याप्सुलमा पनि थोरै फिल्ट्रेट जाने भयो कि भएन?
हो, जाने भयो, थोरै जाने भयो।
थोरै जाने भयो भनेपछि तिम्रो युरिन आउटपुट घट्ने भयो कि भएन?
भयो।
घट्ने भयो। युरिन आउटपुट घट्छ भने बडीभित्रको के भन्छ अरे फ्लुइडको भल्युम बढ्ने भयो कि भएन?
बढ्छ।
बढ्छ। अनि बडीभित्रको फ्लुइडको भल्युम बढ्छ भने ब्लड प्रेसर पनि बढ्छ। बडीभित्र पानी धेरै छ भनेपछि ब्लड पनि धेरै हुने भयो, ब्लड पनि धेरै भएपछि ब्लड प्रेसर पनि बढ्ने भयो। सो जब एफेरेन्ट आर्टेरियोल कन्स्ट्रिक्ट हुन्छ ग्लोमेरुलर फिल्ट्रेसन रेट घट्छ। यो त बुझ्यो होला, जीएफआर घट्छ। किन जीएफआर घट्यो?
थोरै भोल्युम भयो।
एफरेन्ट आर्टेरियल सानो भएपछि ब्लड नै थोरै गयो, ब्लड थोरै गएपछि प्रेसर कम भयो। अनि जिएफआरको फर्मुला तिमीहरूलाई थाहा छ, हामीले इन्युलिनबाट निकाल्थ्यौँ, तर त्यसको लागि नेट फिल्ट्रेसन प्रेसर निकाल्दाखेरि glomerular hydrostatic pressure minus blood colloidal osmotic pressure minus capsular hydrostatic pressure गर्थ्यौँ हामीले। सो जब ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसरै कम छ, जिएफआर घट्ने भयो कि भएन?
यस सर।
सो जिएफआर घट्यो। जिएफआर घटेपछि युरिन आउटपुट पनि
घट्यो।
घट्यो। युरिन आउटपुट घटेपछि ब्लडमा एक्स्ट्रा सेल्युलर फ्लुइडको भल्युम बढ्यो कि बढेन?
बढ्यो।
भनेपछि ब्लड प्रेसर फेरि बढ्यो कि बढेन? ब्लड प्रेसर बढ्यो कि बढेन? बढ्यो है त।
बढ्यो।
युरिन आउटपुट घटेपछि बडीभित्र अब पानी धेरै भयो, फ्लुइड धेरै भयो, फ्लुइड धेरै भएपछि ब्लड प्रेसर पनि बढ्ने भयो। यहाँसम्म नि ठिक छ। एउटा हामीले भेजो कन्स्ट्रिक्सन हेऱ्यौँ, अर्को यही भेजो कन्स्ट्रिक्सनसँग रिलेटेड एफरेन्ट आर्टेरियल जब कन्स्ट्रिक्ट हुन्छ तब जिएफआर घट्छ, युरिन आउटपुट घट्छ, ब्लड भोल्युम बढ्छ, ब्लड भोल्युम बढेपछि ब्लड प्रेसर बढ्छ भनेर ठिक छ है।
सर इसिएफ भने के लेख्नुभयो त्यो?
एक्स्ट्रा सेलुलर फ्लुइड, तिम्रो बडीमा भएको फ्लुइड एउटा इन्ट्रासेलुलर फ्लुइड हुन्छ सेलभित्रको, एउटा एक्स्ट्रा सेलुलर फ्लुइड हुन्छ, ब्लड भनेको एक्स्ट्रा सेलुलर फ्लुइड हो, त्यस्तै अरूहरू पनि फ्लुइड हुन्छ, सबैको भल्युम बढ्छ, ब्लड प्रेसर पनि बढ्छ। ल सेकेन्ड पनि बुझ्यो होला। अब थर्ड एक्सन हेरौँ है त। हामीले के सिस्टम पढिरह, के सिस्टम पढिरह?
RAAS,
Excretory system.
Renin,
RAAS,
Angiotensin, aldosterone.
angiotensin, aldosterone system.
renin angiotensin aldosterone system.
भनेपछि अहिलेसम्म हामीले एल्डोस्टेरोनको त कुरै गरेको छैन, अब चाहिँ एल्डोस्टेरोन आउँछ है त। अब थर्ड नम्बरमा के हुन्छ भन्दाखेरि यसले गएर
सर
स्टिमुलेट्स एड्रिनल कर्टेक्स। के भने बाबु, कसले के सोध्दै थियो?
त्यो सर एक नम्बरको छ पोटेन्ट भासो कन्ट्रिक्टर वाला त्यो भन्नु।
पोटेन्ट भनेको जब जब यो रिलिज हुन्छ तब काम गर्छ भन्ने त्यसलाई पोटेन्ट भनिन्छ। योसँग पोटेन्ट भनेको पोटेन्सियल जस्तो हो क्या, योसँग पोटेन्सियल हुन्छ भेसो कन्स्ट्रिक्सन गर्ने। भेजो भनेको भेसल्स, ब्लड भेसल, कन्स्ट्रिक्सन भनेको साइज घटाउने। सो यसले जब एन्जियोटेन्सिन 2 रिलिज हुन्छ तब ब्लड भेसल्सको साइज घट्छ, जब ब्लड भेसल्सको साइज घट्छ तब ब्लड प्रेसर बढ्छ। त्यति।
Okay sir.
ल अब हेर त, एड्रिनल कर्टेक्स स्टिमुलेट भइसकेपछि एड्रिनल कर्टेक्समा तिनवटा लेयर हुने, के के लेयर हुने भन त? कुन कुन हुने?
Adrenal,
Glomerulus अनि रेटिकुलस,
जोना ग्लोमेरुलारिस, जोना फेसिकुलारिस अनि
रेटिकुलारिस अनि
अनि रेटिकुलारिस।
रेटिकुलारिस। अनि के के रिलिज गर्छ?
मिनरलोकोर्टिकोइड,
ग्लोमेरुलोसाले के रिलिज गर्छ? मिनरलोकर्टिकोइड। फेसिकुलाटाले के रिलिज गर्छ?
ग्लुकोकोर्टिकोइड,
ग्लुकोकर्टिकोइड। अनि रेटिकुलारिसले के गर्छ?
एल्डोस्टेरोन।
स्टेरोइडहरू। कहाँ एल्डोस्टेरोन हुन्छ? यो मैले @GFR अनि the deeper you go the sweeter you feel भनेर भनेको थिएँ। सबभन्दा बाहिर मिनरलोकर्टिकोइड, मिनरल भन्दा ग्लुकोज बढी स्विट, बिचमा ग्लुकोकर्टिकोइड, सबैभन्दा भित्र चाहिँ सेक्स, सेक्स सबैभन्दा स्विट, त्यही भएर सेक्स हर्मोन चाहिँ रेटिकुलारिसले निकाल्छ भनेर पढाएँ होइन?
Yes sir.
Yes sir.
छोरीहरू सब पोलेर खाइसक्यो। त्यसपछि गएर मेडुलाले चाहिँ के निकाल्छ त?
medullary,
medullary. हस् बाबु। ल स्टिमुलेट
एड्रिनालिन।
के अरे
एड्रिनालिन र एड्रिनालिन।
ल क्याटाकोलामिन्सहरू निकाल्छ, एड्रिनालिन नर एड्रिनालिन भनेर पढायो हो नि। ल stimulates adrenal cortex, adrenal cortex stimulate भइसकेपछि हामीले पढेको एल्डोस्टेरोनको लेभल बढ्छ। अनि एल्डोस्टेरोन हामीले हिजो पनि पढाएको थियौँ। एल्डोस्टेरोनले के गर्छ? डिसिटीमा गएर काम गर्छ। डिसिटीमा के गर्छ भन त?
Reabsorption
सोडियमको absorption.
Reabsorption
ions, sodium potassium ions.
sodium water.
of sodium. अब जब जब सोडियमको रिअब्जर्प्सन हुन्छ त्यो बेलामा पानी पनि सँगसँगै जान्छ। सो सोडियम र वाटर दुइटैको रिअब्जर्प्सन हुन्छ। सोडियम र वाटरको रिअब्जर्प्सन भएपछि फेरि एक्स्ट्रा सेलुलर फ्लुइडको भल्युम बढ्यो कि बढेन?
बढ्यो।
बढ्यो भनेपछि ब्लड प्रेसर बढ्यो कि बढेन?
बढ्यो।
ब्लड प्रेसर बढ्यो, यो पनि सक्यो। ल यतिसम्म पनि ठिक छ है त। अनि लास्टमा एउटा सिम्पल एक्सन चाहिँ यसले गएर यो चाहिँ कतै नदिया पनि हुनसक्छ।
Yes sir.
यसले गएर हाइपोथ्यालामसमा पनि काम गर्छ। हाइपोथ्यालामसमा थर्स्ट सेन्टर हुन्छ, हङ्गर सेन्टर हुन्छ भनेर थाहा छ होइन? Hunger, satiety, thirst, sexual center सबै हाइपोथ्यालामसमा हुन्छ भनेर।
यस।
अनि हाइपोथ्यालामसमा गएर it stimulates thirst center. Thirst center job stimulate हुन्छ तब तिमीलाई धेरै तिर्खा लाग्छ। धेरै तिर्खा लागेपछि धेरै पानी खान्छौ, त्यसलाई हामीले के भन्थ्यौँ? इन्क्रिज थर्स्टलाई हामीले के भन्थ्यौँ?
डिप्सिया।
पोलिडिप्सिया भनेर भन्थेनौँ? पोलिडिप्सिया भनेर भन्थ्यौँ। पोलिडिप्सिया भइसकेपछि पानी धेरै खायो, पानी धेरै खाएपछि फेरि इसिएफ भोल्युम बढ्यो कि बढेन? बढ्यो। अनि ब्लड प्रेसर पनि बढ्यो कि बढेन? ब्लड प्रेसर पनि बढ्यो। सो अल्टिमेटली आरएएस सिस्टममा निस्किने रहेछ एन्जियोटेन्सिन 2। एन्जियोटेन्सिन 2 जब निस्किन्छ, एक नम्बरमा यसले पोटेन्ट भेजो कन्स्ट्रिक्सन गर्ने रहेछ। पोटेन्ट भेजो कन्स्ट्रिक्सन भनेको ब्लड भेसल्सको साइजलाई घटाइदिने। जब ब्लड भेसल्सको साइज घट्छ तब ब्लड प्रेसर बढ्छ है त। यो त बुझिहाल्यो, यो सबभन्दा सजिलो भयो। अनि त्यसपछि गएर यही बेलामा यसले ब्लड भेसल्सको साइज घटाए जस्तै यसले एफेरेन्ट आर्टेरियोल, इफेरेन्ट आर्टेरियलको साइज पनि घटाइदिन्छ। जब एफेरेन्ट आर्टेरियोल, इफेरेन्ट आर्टेरियलको साइज घट्छ तब के हुन्छ? जिएफआर घट्छ। जिएफआर भनेको फिल्ट्रेसन घट्ने भयो, युरिन पनि घट्ने भयो, ब्लडभित्रको फ्लुइड बढ्ने भयो। ब्लडभित्रको फ्लुइड बढेपछि के हुने भयो? ब्लड भल्युम पनि बढ्ने भयो। यहाँ पनि ठिक छ है त। अब यसपछि गएर थर्ड एक्सन भनेको यसले एड्रिनल कर्टेक्समा गएर काम गर्छ। एड्रिनल कर्टेक्समा गएर काम गरिसकेपछि एल्डोस्टेरोनको लेभल बढ्छ। एल्डोस्टेरोनको लेभल बढेपछि रिअब्जर्प्सन अफ सोडियम र वाटर बढ्छ। कहाँ बढ्छ यो? कहाँ हुन्छ? कहाँ हुन्छ यो?
डिसिटी।
डिसिटीमा हुन्छ। अनि डिसिटीमा भइसकेपछि फेरि इसिएफ बढ्यो, ब्लड प्रेसर बढ्यो। सो हाइपोथ्यालामसमा गएर चाहिँ थर्स्ट पनि बढाउँछ, पानी धेरै खाइन्छ, त्यसपछि पनि ब्लड प्रेसर बढ्छ। सो हेर त, हामीले सुरुमा यहाँदेखि पढेको म्याक्युला डेन्सा सेलले आएर ब्लड भल्युम कम छ भनेर डिटेक्ट गरेपछि यो सबै कुरा यहाँबाट स्टार्ट भएर अल्टिमेटली चाहिँ ब्लड प्रेसर यसरी बढाउने रहेछ। यति सबै गरेपछि लास्टमा के भयो? बिपी बढ्यो। सो यो चाहिँ आरएएस सिस्टमको मेन काम हो। के कन्फ्युजन?
सर, यदि कसरी बढाउँछ
एडिएच।
हजुर?
सर? बीपी कम भए कसरी बढाउँछ सर?
पोलिडेसिया।
एडिएच को पनि रोल हुन्छ।
एडिएच को रोल हाइपोथ्यालामसबाट हल्का एडिएच पनि बढ्छ। अब एडिएचले पनि वाटरको रिअब्जर्प्सन गर्छ, तर मेन चाहिँ एल्डोस्टेरोनले गर्दाखेरिको वाटर रिअब्जर्प्सन हुन्छ, एडिएचमा डिरेक्ट एक्सन चाहिँ हुँदैन। अर्को के सोध्दै थियो?
सर, मतलब यो ब्लड प्रेसर
सर, पोलिडाइसिया भनेको के हुनु?
पोलिडिप्सिया भनेको तिर्खा बढी लाग्नेलाई पोलिडिप्सिया भनिन्छ। पोलिफेजिया भनेको खाना भोक बढी लाग्ने, अनि पोलिडिप्सिया भनेको तिर्खा बढी लाग्ने, पोलियुरिया भनेको पिसाब बढी लाग्ने भनेर यो हामीले धेरैचोटि पढिसकेका छौँ अहिलेसम्म।
सर, ब्लड प्रेसर कम भयो भने आरएएस सिस्टमले कसरी एक्ट गर्छ फेरि?
यत्रो पढेन त, अहिले पढेकै त्यही हो त। ब्लड प्रेसर कम भएपछि आरएएस,
धेरै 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 भयो भने।
ब्लड प्रेसर धेरै भयो भने आरएएस सिस्टम एक्टिभेट हुँदैन, नभएपछि घट्ने भयो, अनि भेजो कन्स्ट्रिक्सन हुँदैन। भेजो कन्स्ट्रिक्सन नभइसकेपछि एफेरेन्ट आर्टेरियल ठुलो हुने भयो, त्यसपछि जिएफआर पनि बढ्ने भयो। यसमा जे जे भएको छ त्यसको ठ्याक्क उल्टो हुन्छ। रेनिन निस्किँदैन, रेनिन ननिस्केपछि भेजो कन्स्ट्रिक्सन हुन पाउँदैन, मेन एक्सन त्यही हो। ल, अब जस्तै यो चाहिँ कस्तो बेलामा हुन्छ भन्दाखेरि, अनि मैले अघि एउटा कुरा भनेको थिएँ हेर है, यसमा एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो हेर त एन्जियोटेन्सिन 2ले काम गरेको छ नि, एन्जियोटेन्सिन 2ले सुरुमा एउटा पोटेन्ट भेजो कन्स्ट्रिक्सन गर्यो भनेको ब्लड भेसल्सको साइज घटाइदियो। यो त इन्स्ट्यान्टली हुन्छ, भर्खर निस्क्यो भर्खरको भर्खर हुन्छ। तर त्योभन्दा बढी अरू सबै यो तिनवटा अरू एक्सन छ नि, एफेरेन्ट आर्टेरियलको साइज घटाएर, जिएफआर घटाएर, युरिन आउटपुट घटाउने पनि हल्का टाइम लाग्छ, 1-2 दिन लाग्न सक्छ, 2-4 घन्टा लाग्न सक्छ। त्यो 24 घन्टा लाग्न सक्छ होइन। एल्डोस्टेरोन निकालेर गर्ने पनि अलिक बढी टाइम लाग्छ। हाइपोथ्यालामसबाट थर्ड सेन्टर एक्टिभेट भएर तिमीले पानी खाएर ब्लड बढेर फेरि ब्लड प्रेसर बढ्न पनि टाइम लाग्छ। सो यो चाहिँ long term regulation of blood pressure भनेर मैले तिमीलाई अघि भनेको थिएँ, लङ टर्म रेगुलेसन भनेर सो भनेको थिएँ नि। लङ टर्म किन भनेर रहेछ भन्दाखेरि यसले गर्ने एक्सनहरू हुनलाई चाहिँ अलिक बढी टाइम लाग्छ, तर भइसकेपछि लङ टर्मसँग ब्लड प्रेसर बढिरहेको छ, त्यही भएर चाहिँ यसलाई long term regulation of blood प्रेसरमा involve हुन्छ आरएएस सिस्टम। ल ठिक छ।
सर ठिक छ।
ल यो पनि सक्यो। यो सकेपछि अब यो कस्तो बेलामा हुन्छ भन्दाखेरि जस्तै तिमीलाई कसैले तिम्रो एक्सिडेन्ट भयो अरे, तिमीलाई कसैले चक्कु हान्यो अरे, अनि तिम्रो एकदम धेरै ब्लड लस भयो। ब्लड लस भएपछि अब आरएएस सिस्टम एक्टिभेट हुन्छ, अनि त्यसपछि यो सबै काम गरेपछि लास्टमा ब्लड भोल्युम बढाउँछ, ब्लड प्रेसर पनि बढाउँछ। सो यसले चाहिँ जसरी पनि ब्लड भोल्युम कम भयो, सोडियम कम भयो, ब्लड प्रेसर कम भयो भने अल्टिमेटली बढाउने काम गर्छ। यसलाई हामीले रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम भने एकदम धेरै इम्पोर्टेन्ट छ। अहिलेसम्म 5-7 चोटि यहाँबाट क्वेसन्सहरू सोधिसकेको छ। धरान, आइओएम अनि त्यसपछि केयुमा एकदम धेरैचोटि क्वेसन सोधा टपिक हो, सबै कुरा थाहा हुनु पर्यो यहाँबाट है। के हो, कहाँबाट निस्किन्छ, रेनिनले के गर्छ, एन्जियोटेन्सिनोजेन कहाँबाट निस्किन्छ, एन्जियोटेन्सिन 1 कहाँबाट निस्किन्छ, केले कन्भर्ट गर्छ, लास्टमा कहाँ गएर काम गर्छ, एड्रिनल कर्टेक्समा के गर्छ, कार्डियोभास्कुलर सिस्टममा के गर्छ, हाइपोथ्यालामसमा के गर्छ, किडनीमा के गर्छ, सबै कुरा थाहा हुनु पर्यो यहाँबाट। ल सक्यो होला यो पनि। नबुझेको केही छ त यसमा?
छैन सर।
छैन।
छैन है, सबै बुझ्यो है।
तल गरिदिनु सर।
माथिको स्लाइड हेराइदिनु सर।
कहाँ माथिको यो?
सर सुरु स्लाइड।
ए बाबु म्युट गर न हो। ए हावा ल भयो
भयो सर।
भयो। तिमीहरूको घरमा कसैलाई ब्लड प्रेसर छ, बीपी छ? हाई ब्लड प्रेसर के? ए हाई ब्लड प्रेसरलाई के भन्छ?
Hypertension.
Hypertension. Low blood प्रेसरलाई के भन्छ?
हाइपोटेन्सन।
हाइपोटेन्सन।
ओके ल, हाइपरटेन्सन भएको मान्छे छ कोही तिम्रो घरमा? कसैको घरमा त होला छ। अनि तिमीहरूलाई औषधि हेरेको छौ? तिम्रो कसैलाई छ भने खाने औषधिहरू हेरेको छौ?
माइलोड 1000, माइलोड
एम्लोड।
एम्लोड।
अरू अरू कसैले सुनेको औषधि?
माइलोडिपिन, लोसार्टन पोटासियम।
लोसार्टन खाएको पनि थाहा छ। ल ठिक छ, अरू अझै भन्दै जाऊ त, कसैले भनिहाल्छ कि। एम्लोडिपिन, माइलोडिपिन भन्यौ, लोसार्टन, टेल्मिसार्टन भन्यौ, अरू अरू भन त ल। मैले एउटा खोजिरहेको कि कसैलाई थाहा छ?
टेलभास एएम सर, टेलभास एम।
एन्टिडाययुरेटिक सर।
के अरे
एन्टिडाययुरेटिक टेलभास भनेको टेल्मिसार्टन हो।
एस इन्हिबिटर।
यो तिमीहरूले यो औषधि कसैले
ग्लिफाज 10
क्याप्टोप्रिल
सुगरतिर गयो त।
इनालाप्रिल भन्ने सुनेको छ?
सुनेको छ सर।
कमन नेम भन्नु न।
सुनेको छ होला।
5 भनेर आउँछ।
के अरे?
इनिल 5 भनेर आउँछ मार्केटमा सर।
ल थाहा रहेछ, सुने रहेछ त अघि नै भन्नु।
के भनेर सर, के भनेर?
इनिल।
यो कमन नेम भन्दा पनि यो एक्चुअल यसको ट्रेड नेम भन्दा पनि ड्रगको नाम पो थाहा हुनुपर्ने हो त। यो कमन नेम थाहा पाएर के भन्छ अरे, बेच्ने औषधिको प्याकेटको नाम थाहा पाएर के गर्छौ, जे पनि आउन सक्छ नि। ल है, अब यो क्याप्टोप्रिल इनालाप्रिल तिमीहरूलाई चाहिन्छ त चाहिँदैन, तर मैले जस्ट भनिदिएको कि क्याप्टोप्रिल इनालाप्रिल यिनीहरू चाहिँ एसिई इन्हिबिटर हो के। एसिई इन्हिबिटर भनेको एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमलाई इन्हिबिट गर्छ, काम गर्न दिँदैन। काम गर्न नदिएपछि हेर त, एसिई इन्हिबिटरले काम गर्न नपाएपछि के भयो? एसिई इन्हिबिटरले काम गर्न पाएन अरे, यहाँ भएको एसिई इन्हिबिटरले काम गर्न पाएन। काम गर्न नपाएपछि एन्जियोटेन्सिन 1 एन्जियोटेन्सिन 2 मा कन्भर्ट भयो कि भएन? हुन पायो?
पाएन, पाएन।
पाएन। अनि एन्जियोटेन्सिन 2 मा कन्भर्ट हुन्न भने एन्जियोटेन्सिन 2 ले अब के गर्न पाउँदैन? ब्लड प्रेसर
बढाउन पाउँदैन,
बढाउन पाउँदैन। अनि त्यसपछि ब्लड प्रेसर बढी भएको मान्छेको चाहिँ अब के भयो? ब्लड प्रेसर घट्यो।
कम हुन्छ,
अनि सो यो इनालाप्रिल, क्याप्टोप्रिल यिनीहरू भनेको चाहिँ एसी इन्हिबिटर औषधि हो। अनि यिनीहरू चाहिँ त्यही भएर केमा पनि पाइन्छ।
सर यो प्रेसरको औषधि सधैँ खानुपर्छ है?
प्रेसरको औषधि लगभग अब त्यो हेरेर हुन्छ, कसैको जेनरली स्टार्ट गरेपछि लगभग खानुपर्ने हुन्छ, किनभने त्यो रेगुलेटेड नै हुँदैन क्या। जस्तै तिम्रो आज बिपी एकदम बढाएछ अनि त्यसपछि भोलि एकदम घटिदिन सक्छ, त्यो मान्छेको डायटमा डिपेन्ड गर्छ, लाइफस्टाइलमा डिपेन्ड गर्छ, अनि कहिले कहिले एकदम बढी बढिदिन्छ घटिदिन्छ। सो त्यो नर्मल रेन्जमा राखिराख्नको लागि चाहिँ खाइराख्नु नै पर्ने हुन्छ। अनि अरू अरू औषधि पनि धेरै सुनेको रहेछ त तिमीहरू। अघिसम्म त मेरो घरमा के भन्छ अरे बिपीको कुनै पेसेन्टै छैन भनेर भनिरहेको थियो।
फार्मेसी
कसरी भनिदिनुहुन्छ?
फार्मेसीहरू छ।
फार्मेसी छ तिमीहरूको? ठिक छ। कहाँ छ फार्मेसी?
महादेव स्थान कोटेश्वर।
महादेव स्थान कोटेश्वर। नाम के हो?
हेमन्त ओली।
फार्मेसीको नाम के हो भने?
महादेव स्थान फार्मेसी।
ए, नामै महादेव स्थान फार्मेसी हो। ल, अब त्यसपछि हामीले यहीँनिर एउटा कुरा चाहिँ कतै पढाइदिए भने
हजुर, डाक्टर बबितालाई चिन्नुहुन्छ?
डाक्टर बबिता नाम भन त पुरै।
गाइनोलोजिस्ट।
नाम भन न पुरै।
बबिता के हुनुहुन्छ मलाई पनि एक्ज्याक्ट थाहा भएन।
कताको हो र?
यतैकै हुनुहुन्छ, यता शङ्खमूलतिरको।
मलाई थाहा भएन बाबु।
ए उता टिचिङबाट उ गर्नुभयो कि एमडी।
ल हेर है, ए ल हुनसक्छ। अब त्यो मलाई चाहिँ ठ्याक्कै एक्ज्याक्टली थाहा भएन। चिना चाहिँ हुनसक्छ किनभने मेरो पनि टिचिङमा फार्मेसी छ। तिमीले फार्मेसी भनेपछि मैले त्यही भएर सोधा हो। ल एनिवे, डायुरेटिक भनेको चाहिँ जसले युरिनको भल्युम बढाउँछ, जुन कुनै पनि कुरा जसले युरिनको भल्युम बढाउँछ त्यसलाई हामीले डायुरेटिक भनिन्छ। हेर है त, अब युरिनको भल्युम बढ्यो भने चाहिँ ब्लड प्रेसरमा के हुन्छ होला?
घट्छ सर, घट्छ।
युरिनको भल्युम बढ्यो, तिम्रो बडीबाट धेरै पिसाब गइरहेछ भने त अब तिम्रो बडीमा चाहिँ थोरै फ्लुइड बाँकी रह्यो। थोरै फ्लुइड बाँकी भएपछि त्यो फ्लुइडले तिम्रो ब्लडको भेसल्सको वालमा एक्जर्ट गर्ने प्रेसर घट्यो। सो ब्लड प्रेसर पनि घट्यो। सो प्रेसर भएको मान्छेलाई डायुरेटिक्सहरू पनि दिन्छ। डायुरेटिक्सको डिफ्रेन्ट इक्जाम्पल चाहिँ तिमीहरूलाई ड्रगको इक्जाम्पल भन्दा पनि अरूहरू चाहिँ थाहा हुनुपर्छ। जस्तै तिम्रो डायुरेटिकमा हामीले एकचोटि पढिसकेका छौँ, जब हामीले एल्कोहल खान्छौँ, एल्कोहल खाएको बेलामा के हुन्छ? एडिएच हर्मोन घट्छ अनि त्यसपछि युरिन आउटपुट बढ्छ। भनेपछि एल्कोहलले डायुरेटिक काम गर्छ। एल्कोहल जस्तै तिमीहरूले कहिले चिया खाएपछि एकदम धेरै पिसाब लाग्छ नोटिस गरेको छौ? चिया कफी खाएपछि गरेछ? गर्नुपर्ने हो। टी र कफी पनि डायुरेटिक हो। कफीले चाहिँ अझ बढी डायुरेटिक एक्सन अफ टी भन्दा पनि डायुरेटिक एक्सन अफ के भन्छ अरे कफी चाहिँ बढी हुन्छ है। अब चाहिँ नोटिस गर्छौ तिमीहरूले कफी खाने बित्तिकै एकछिनमा चाहिँ एकदम छिटो नै पिसाब लाग्छ, धेरै नलागे पनि के भन्छ अरे उमा चाहिँ छिटो चाहिँ लाग्छ। अनि that also is due to diuretic action of के भन्छ अरे टी र कफी। अनि त्यसपछि अब अरूहरू डिफ्रेन्ट डायुरेटिक ड्रग्सहरू हुन्छ, जस्तै थायाजाइड भन्ने ड्रग हुन्छ अनि फ्युरोसमाइड भन्ने हुन्छ है। यिनीहरू भनेको चाहिँ औषधिहरू भयो, यिनीहरूले पनि डायुरेटिक एक्सन गर्छ। थायाजाइड, फ्युरोसमाइड अनि टोरासमाइड यिनीहरू हुन्छ। अब यो तिमीहरूलाई चाहिँदैन, तर एटलिस्ट डायुरेटिक भने के हो चाहिँ थाहा हुनु पर्यो। यिनीहरू भनेको चाहिँ डायुरेटिक्स भयो। काम गर्छ कसरी भन्दाखेरि धेरै रिअब्जर्प्सन हुन दिँदैन अनि त्यसपछि बाहिर निस्केर जान्छ। अनि यो चाहिँ सुनेको छ होला, नत्र एमिलोराइड भन्ने चाहिँ सुनेको छ कि?
सर सुनि जस्तो लाग्यो।
स्पाइरोनोल्याक्टोन।
हो, स्पाइरोनोल्याक्टोन, एमिलोराइड यिनीहरू चाहिँ सुन्नुपर्ने हो। स्पाइरोनोल्याक्टोन पनि हो है, स्पाइरोनोल्याक्टोन पनि हो। यो तिमीहरूलाई चाहिँदैन, अब यो के पढाए यस्तो भनौँ होला, तर डायुरेटिक भने के चाहिँ थाहा हुनु पर्यो। एटलिस्ट यहाँबाट एल्कोहल, टी, कफी, थायाजाइडसम्म चाहिँ याद हुनु पर्यो, त्योभन्दा बढी चाहिँ तिमीहरूलाई चाहिँदैन, डायुरेटिक पनि सक्यो। ल अब लास्टमा एउटा कुरा पढ्छौँ हामी, एउटा कुरा भन्दा पनि अब एउटा
स्लाइड देखाइदिनु, माथिको लेख्दैछु कि
चाहिने कुरा नै होइन खासै त्यस्तो साह्रो। ल अब हामी युरिनको बारेमा पढ्छौँ, युरिन कस्तो चाहिँ हुन्छ भनेर। युरिनको बेसिक कुराहरू तिमीहरूलाई थाहा छ होला, म सोध्दै जान्छु, तिमीहरूले भन्दै जान्छौ। अनि त्यसपछि दिनभरमा कति युरिनको भल्युम हामीले पढिसकेका छ?
1.8 liter.
1.8 liter.
1.8 त मैले ठ्याक्क पर्सेन्ट निकाल्न सजिलो हुन्छ भनेर 180को 1.8 सजिलो हुन्छ भनेर भने हो, 1.8 नै चाहिँ होइन है, 1.5 देखि 2 लिटरसम्म पर डे हुनसक्छ। अब कसैको 1 लिटर पनि हुनसक्यो, normally 1.5 to 2 litre per day भयो। कलर कस्तो हुन्छ?
Water colour.
कतै कतै स्ट्र कलर्ड भन्छ, कतै पेल टु डिप येलो है। यो चाहिँ के भन्छ अरे नर्मल कलर भयो। अब पानी धेरै खाएको छ भने येलो पेल हुन्छ, पानी कम छ भने चाहिँ ऊ हुन्छ। अनि यो चाहिँ किन हो, यो why is this colour? यो कलरको लागि एउटा पिगमेन्ट हुन्छ, कुन
सर
Urochrome.
पिगमेन्टले गर्दाखेरि
व्हाइट हुन्छ भने
व्हाइट हुन्छ भने पानी धेरै छ, डाइल्युट भयो, डाइल्युट भएर कलर हरायो।
त्यसले कुनै प्रब्लम हेल्थ इस्यु?
कसरी व्हाइट भएर के प्रब्लम हुन्छ र? हुँदैन। युरोक्रोम भन्ने एक हामीले के भन्छ अरे ऊ पढ्दाखेरि पढे जस्तो लाग्छ, मैले डिजिज पढाउँदाखेरि पढाए जस्तो लाग्छ।
सर बढी पानी खाने राम्रो कि नराम्रो सर?
भन्नुभएको थियो।
राम्रो बाबु, एकदम राम्रो। बिलिरुबिनबाट युरोक्रोम आउँछ भनेर पढाए जस्तो लाग्छ। बिलिरुबिनबाट स्टर्कोबिलिन, युरोबिलिन भन्ने आउँछ, अनि त्यही भएर फिसिसहरू
सर बिलिरुबिन र बिलिभर्डिनमा के फरक छ सर?
बिलिभर्डिनबाट बिलिरुबिन भन्ने हो।
टोयलेटको कलर बिलिरुबिनको कारणले गर्दा हुन्छ होइन?
बिलिभर्डिनमा जब बिलिभर्डिनमा बिलिभर्डिन रिडक्टेज भन्ने इन्जाइमले काम गर्छ तब बिलिरुबिन आउँछ। बिलिरुबिनबाट स्टर्कोबिलिन, युरोबिलिन भन्ने आउँछ। त्यही युरोबिलिन भनेको नै युरोक्रोम हो क्या, युरोबिलिन भनेर पनि लेखिन्छ यसलाई। युरोबिलिनले गर्दाखेरि चाहिँ येलो कलर हुन्छ, त्यही भएर बिलिरुबिन बढी भयो भने तिम्रो स्किन नै येलो भइदिन्छ, त्यसलाई हामीले जन्डिस भनिन्छ है त।
जन्डिस।
कलर पनि भयो। ल कलर पछि अब यसको पिएच भन नि त कसैले।
7.4।
पिएच भनेको जति सर, 6
6।
पिएच, यसको पिएच चाहिँ लेस देन 7 हुन्छ, जेनरली अराउन्ड 6 हुन्छ।
जति
भन्नुको मतलब यो एसिडिक हुन्छ, एसिडिक इन नेचर। 7 भन्दा चाहिँ कम हुन्छ, 6 को आसपासमा हुन्छ है। अब लेभल त तिम्रो 6 देखि 8, 5 देखि 8 पनि हुन सक्यो, कसैको एसिडिकको ठाउँमा के भन्छ अरे एल्कलाइन पनि हुन सक्यो। त्यो तिम्रो डायटमा डिपेन्ड गर्छ, तिमीले के खाएको छौ, कति खाएको छौ, पानी कति खाएको छौ, अरू कुरामा डिपेन्ड गर्छ। तर जेनरली चाहिँ के हो, यो एसिडिक हो। ल अर्को एउटा लास्ट इम्पोर्टेन्ट कुरा भनेको स्पेसिफिक ग्राभिटी। स्पेसिफिक ग्राभिटी चाहिँ कति हुन्छ कसैलाई थाहा छ?
सर, एक जति।
1.02 देखि 1.03 सम्म हुन्छ। तिम्रो वाटर भन्दा चाहिँ यसको स्पेसिफिक ग्राभिटी हल्का बढी हुन्छ। वाटरको त 1 हो नि त, 1 भन्दा हल्का बढी हुन्छ। नर्मली 1.02 देखि 1.03 सम्म। अब वाटरमा भन्दा यसमा सोल्युटहरू धेरै हुन्छ नि त, तिम्रो युरिनमा त वाटर सँगसँगै अरू एक्सक्रिट गरेको urea, creatinine, phosphate, potassium, sodium छ, त्यही भएर यसको स्पेसिफिक ग्राभिटी धेरै भएको हो है त। भन्नुको मतलब यसमा के के हुने रहेछ अरे, urine is equal to water हुने भयो, तर वाटरको भन्दा स्पेसिफिक ग्राभिटी बढी रहेछ। किन? किन भन्दाखेरि यसमा सोल्युट्स भनेको युरिया हुन सक्यो, यसमा मेन भनेको सोल्युटमा चाहिँ युरिया, क्रिएटिनिन हैन, युरिक एसिड पनि हल्का हुन्छ।
सोडियम।
सो हामीले फाल्नुपर्ने कुराहरू यसमा मिसेको हुन्छ। 95% वाटर हुन्छ, 5% सोल्युट हुन्छ। ल ठिक छ यहाँसम्म।
यस सर, ठिक छ।
ल अब त्यसपछि मैले यहाँ दुई चारवटा टर्म लेख्छु, तिमीहरूले बुझिसकेका छौ होला। ओलिगयुरिया भने के, अस्ति पनि कुरा गरे हो। पोलियुरिया भने के, डिसयुरिया भने के, ग्लाइकोसयुरिया भने के, अनि अब तिमीहरूलाई अरूहरू के के चाहिन्छ होला?
Anuria.
Diarrhoea पनि हुन्छ सर।
एनयुरिया।
युमेरिया।
ल यति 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 चाहिँ तिमीहरूलाई चाहिन्छ होला। अरू त अब हुन त धेरै हुन्छ,
सर हेमोचुरिया नि हुन्छ होइन सर?
प्रोटिन युरिया सबै हुन्छ, प्रोटिन युरिया होइन। अब हिमोग्लोबिन देखियो भने हिमोग्लोबिन युरिया, त्यसपछि गएर अब बिलिरुबिन देखियो भने बिलिरुबिन युरिया, अनि त्यसपछि किटोन बडिजहरू देखियो भने किटो युरिया, त्यसपछि
एल्बिनो युरिया नि हुन्छ होइन?
अनि त्यसपछि एल्बुमिन युरिया हुन्छ। ग्लोबुलिन चाहिँ धेरै देखिँदैन, एल्बुमिन चाहिँ कहिले कहिले देखिन्छ। अनि अरूहरू त के होला, हिमाट्युरिया, यो चाहिँ इम्पोर्टेन्ट है, यो चाहिँ छुट्टै रहेछ हिमाट्युरिया। ल यति यति नै हो तिमीहरूलाई चाहिने भने। ल ओलिग्युरिया भने कम के,
कम युरिन।
कम युरिन, नर्मल भन्दा कम युरिन कति होला, कतिभन्दा कम भयो भने ओलिग्युरिया भन्ने होला?
500 होला सर, 500 ml।
500 ml भन्दा कम, लगभग 400 ml 500 ml भन्दा कम भयो भने त्यसलाई हामीले एक दिनमा 400-500 ml भन्दा कम भयो भने ओलिगुरिया भनिन्छ।
हजुर,
पोलियुरिया भने के?
धेरै।
धेरै, ग्रेटर देन लगभग तिम्रो 2 to 3 litre per day भन्यो भने त्यसलाई हामीले पोलियुरिया भनिन्छ। डिसयुरिया भने के? डिसयुरिया भने के थाहा छैन?
थाहा भएन sir.
Painful urination.
डिसयुरिया भने चाहिँ डिफिकल्ट युरिनेटिङ भनेको तिमीलाई गाह्रो हुन्छ पिसाब फेर्दाखेरि, पिसाब पोल्ने, दुख्ने, गाह्रो हुने भने चाहिँ डिफिकल्ट युरिनेसन अथवा पेनफुल युरिनेसन भन्यो भने त्यो के भयो? डिसयुरिया भयो। ग्लाइकोसुरिया भने के?
More than renal glucose.
Glucose भएको, Presence of glucose,
Glucose in urine. Glucose in urine कतिभन्दा बढी भयो भने देखिन्छ अरे?
180 milligrams per deciliter.
180 mg per
180 mg per dL in plasma भयो भने चाहिँ के हुन्छ? यो युरिनमा देखिन्छ। यसलाई हामीले के भन्छौँ? Renal
renal threshold.
Threshold.
Hold भन्छौँ। एनयुरिया भने के?
No urine.
एनयुरिया भनेको किडनीले युरिन बनाउन नसक्ने, अनेबल टु फर्म युरिन। अब यो तिम्रो किडनीको प्रब्लमले गर्दाखेरि किडनी फेलियर भन्छ नि मान्छेहरूले, हो त्यस्तो बेलामा हुन सक्यो। प्रोटिन युरिया भने के?
Protein containing
presence of protein,
Protein in urine generally albumin देखिन्छ है, अरूहरू प्रोटिन चाहिँ कम नै देखिन्छ, एल्ब्युमिन बढी देखिन्छ। हिमोग्लोबिन युरिया भने के?
hemoglobin urine,
Haemoglobin in urine.
hemoglobin presence भएको।
Bilirubin urea भने के? Bilirubin in urine. Ketone urea भने के? Ketone bodies in urine.
Urea,
त्यसपछि गएर हिमाट्युरिया भने के?
blood in urine.
Blood in urine.
Blood in urine,
एउटा चाहिँ मैले लेखाउन बिर्सेछु, पाइयुरिया भने के?
Pyuria नि हुन्छ।
W.
WBC
WBC in urine. Pyuria चाहिँ कति बेला देखिन्छ? युटिआई भएको बेलामा पाइयुरिया देखिन्छ। युटिआई भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन। मेललाई बढी हुने कि फिमेललाई बढी हुने रे?
Female.
Female.
Female
फिमेललाई बढी हुने। बच्चालाई बढी हुने कि ठुलो मान्छेलाई बढी हुने रे?
बच्चालाई।
बच्चालाई बढी हुने।
बच्चालाई।
जब तिम्रो युरिनमा 4 भन्दा बढी डब्लुबिसी देखिन थाल्छ, पस सेल्स भन्छौँ हामीले, युरिनमा देखेको डेड डब्लुबिसीलाई पस सेल्स भनिन्छ। Dead WBC is equal to pus cells होइन। अब नर्मल्ली 2-3 वटा पस सेल्सहरू युरिनमा प्रेजेन्ट हुन्छ, तर 5-7 वटा भन्दा बढी पर एउटा फिल्ड, माइक्रोस्कोपको फिल्डमा एउटा फिल्डमा हेर्दाखेरि 5वटा 6वटा 4वटा भन्दा बढी डेड डब्लुबिसी छ भने त्यो चाहिँ युटिआई हो भनेर डायग्नोस गर्ने चाहिँ यसको आधारमा हो। यसलाई हामीले पाइयुरिया भनिन्छ है त। अनि त्यसपछि गएर अब यसमा ग्लाइकोसुरिया के भएको बेलामा हुन्छ होला?
Diabetes.
Diabetes mellitus.
Diabetes mellitus. Diabetes mellitus भएको बेलामा चाहिँ यो हुन्छ। अब अरूहरू त तिमीहरूलाई खासै चाहिँदैन होला, हिमोग्लोबिन के को बेलामा हुन्छ यताउता यताउता भनेर। अनि यसमा यो किटोन युरिया भन्ने छ नि, किटोन युरिया भन्ने छ नि यहाँ, Ketone bodies in urine भन्ने, यो पनि डायबिटिजकै कम्प्लिकेसन हो।
Yes sir.
यसलाई हामीले डायबिटिजको कम्प्लिकेसनमा नै डायबिटिज बिग्रिँदै बिग्रिँदै गयो भने चाहिँ यसले किटोन बडिजहरू देखाउन सक्छ होइन। डायबिटिज मेलाइटसको कम्प्लिकेसन हो कि यसलाई हामीले डायबेटिक किटोएसिडोसिस भनेर भन्छौँ। जब किटोन बडी एकदम धेरै हुन्छ त्यसपछि देखिन्छ। यो दुइटै चाहिँ डायबिटिजमा देखिने रहेछ, अरूहरू खासै चाहिँदैन। अब बिलिरुबिन युरिया लिभरको उसले गर्दाखेरि हुन्छ। हेमाट्युरिया भनेको अब युटिआई एकदम धेरै कम्प्लिकेट भयो भने किडनीबाट ब्लिडिङै हुन थाल्छ अनि त्यसपछि देखिन्छ होइन। यस्तो यस्तो भयो।
सर यो
एन्युरिया भन्नुभयो कि ग्लाइको युरिया भन्नुभयो सर? त्यो माथिको मलाइटसवाला,
डायबिटिज मेलाइटस।
के अरे
मलाइटसको ग्लुकोज युरिया भन्नु होइन?
ग्लाइकोस युरिया, ग्लुकोज युरिया भन्ने त हुँदै हुँदैन।
म त्यही भन्नु, ग्लुकोज ज्यादा भयो भनेको।
ग्लाइकोस ग्लुकोज ज्यादा भएको हो, तर ए मैले यो यहाँ
फिमेलले सर, त्यही त भने फिमेलले सर बर्थ बेबीलाई बर्थ दिने भएको हुनाले बढी युरिनरी इन्फेक्ट हुन्छ, युरिनरी इन्फेक्सन बढी हुन्छ।
त्यो होइन, यस्तो हो। अब फिमेलको यहाँ जस्तै भेजाइना छ, यहाँ ब्ल्याडर छ होइन, यहाँ तिम्रो यस्तो गरेर भेजाइना छ अरे है। अब यो भित्र ब्ल्याडर छ अरे, यहाँ ब्ल्याडर, यहाँ पेल्भिसनिर हुन्छ होइन। अब यो बिचको लेन्थ भनेको तिम्रो 4 to 5 centimetre भन्दा हुँदैन। अब यहाँ भेजाइनाको अराउन्डमा त डिफ्रेन्ट ब्याक्टेरियाहरू भइरहेको छ जेनरली पनि। यो ब्याक्टेरिया सरेर माथि जान सक्ने चान्स बढी भयो, किनभने हेर त कति छोटो छ, जम्मा 4 देखि 5 सेन्टिमिटर छ। तर तिमीले यदि तिम्रो म्यानलाई हेऱ्यो भने चाहिँ तिम्रो म्यानको यहाँ जेनाइटेलिया भयो, यहाँ युरिनरी ब्ल्याडर भयो, यस्तो भयो भने यसको लेन्थ चाहिँ तिम्रो 15 देखि 20 सेन्टिमिटर हुन्छ। अब यहाँ भएको ब्याक्टेरियाहरू फर्केर माथि जान टाइम लाग्छ, गाह्रो हुन्छ, पुग्दैन, त्यही भएर युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने चान्स।
यस सर, ओके ओके, हस्, thank you.
यो हामीले अस्ति नै पढिसकेका हो। ल, अब यो पनि सक्यो है त। अब तिमीहरूलाई एउटा कुरा पढाउँछु म, डाइलाइसिस भन्ने सुनेको छ?
सुनेको छु सर।
हिमोडाइलाइसिस पनि भन्छौँ अथवा डाइलाइसिस मात्र पनि भनिन्छ। हिमोडाइलाइसिस भनेको किडनीको डाइलाइसिस भन्ने त सुन्या होला। ल, के चाहिँ हो त डाइलाइसिस भन्या भनेर कसैले भन्न सक्छ? बाबु नानीहरू?
No sir.
खासमा अब के हो भन्दाखेरि कसैको किडनीले काम गर्न छोड्यो, कोही मान्छेमा किडनी फेलियर भयो अरे है, रिनल फेलियर भयो अरे। रिनल फेलियर भइसकेपछि त किडनीले फिल्टर गर्न सक्छ? नो फिल्ट्रेसन
सक्दैन।
है। अनि यो भइसकेपछि त नाइट्रोजिनस वेस्टहरू एकुमुलेट भएर बस्ने भयो, अमोनिया एकुमुलेट हुने भयो, सबै युरिया एकुमुलेट हुने भयो। भनेपछि यस्तो स्टेटमा बस्न दिनु त भएन। अब यस्तो मान्छेलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि उसको ब्लड निकालिन्छ है, उसको ब्लड बाहिर निकालिन्छ। एउटा मेसिन हुन्छ, डाइलाइजर भन्ने मेसिन हुन्छ। अब यो डाइलाइजरमा चाहिँ के गरिन्छ भन्दाखेरि तिम्रो एउटा आर्टरीबाट ब्लड निकालिन्छ, अनि त्यो डाइलाइजर मेसिन भनेको चाहिँ तिम्रो बेसिकली बाहिर मेकानिकल किडनी हो। यसले किडनीले जे काम गर्छ त्यही गर्छ, तर त्यो चाहिँ मेकानिकल मसिन भयो। अनि त्यो मसिनमा ब्लड जान्छ, त्यो मसिनले सबै नाइट्रोजिनस वेस्टहरू निकालेर फाल्छ, अनि त्यसपछि सफा ब्लड चाहिँ के गर्छ, फेरि तिम्रो अर्को भेन हुँदै फेरि बडीभित्र पठाइन्छ, अनि त्यसपछि नयाँ फिल्टर भएको ब्लड जाने भयो। अनि किडनीले काम नगरे पनि यो मान्छेको बडीमा चाहिँ नाइट्रोजिनस वेस्टहरू एकुमुलेट हुने र भएर बस्ने भएन। सो यसरी चाहिँ के गर्नु,
सर त्यसो भए त यो रेगुलरै गर्नुपर्छ होला।
रेगुलरली गर्नुपर्छ। अब त्यो मान्छेको किडनीले कति काम गर्न सक्छ भन्ने हो कि रिनल फेलियर भनेको जब तिम्रो GFR less than 15% हुन्छ, हामीले यसलाई रिनल फेलियर भनिन्छ। भनेको GFR 15% भन्दा कम भनेको त कसैमा 5% होला, कसैमा 10% होला, कसैमा 12% होला। अब 5% भएको किडनीले राम्रो काम गर्छ कि 12% भएकोले? 12% भएकोले बढी काम गर्छ।
12
12%।
12% भएकोलाई डायलाइसिस छिटो छिटो गर्नु पऱ्यो कि 5% भएकोलाई?
5%।
5% भएकोलाई छिटो छिटो डायलाइसिस गर्नु पऱ्यो। सो मान्छे हेरेर डिपेन्ड गर्छ। अब कसैलाई तिम्रो हप्तामा एकचोटि गर्नुपर्छ, कसैलाई 2-3 हप्तामा एकचोटि गर्नुपर्छ, कसैलाई हप्तामै 2-3 चोटि गर्नुपर्छ होइन। अब डिपेन्ड गर्छ मान्छेमा। आजकल चाहिँ डायलाइसिस फ्री अफ कस्ट गरिन्छ, के भन्छ तिम्रो सरकारी हस्पिटलहरूमा चाहिँ पैसा लिँदैन डायलाइसिसको। नत्र पहिला पहिला चाहिँ अझ पहिला जब डायलाइसिस भर्खर इन्ट्रोड्युस भएको थियो नेपालमा, एउटा डायलाइसिस सेसनकै तिम्रो 6-7 हजार लाग्थ्यो। अनि मान्छेको हप्तामै दुईचोटि तिनचोटि डायलाइसिस गर्नु पऱ्यो भने हप्तामा 20,000 30,000 सकिन्थ्यो। आजकल चाहिँ अलिक सस्तो भएको छ, तर स्टिल सरकारी हस्पिटलहरूमा चाहिँ फ्रीमै गरिन्छ। सो डायलाइसिस भनेको केही पनि होइन, it is a process in which blood is remove from our body, it is pass through a dialyzer which is equivalent to human kidney that filters the blood and the blood is sent back to the human body है त। अब यो भयो के भन्छ अरे, लेख्यो भने चाहिँ खासै लेख्नुपर्ने त केही छैन। Blood remove from patient, remove भनेको फेरि उ गर्ने चाहिँ होइन है, यस्तो हुन्छ। अब यो मान्छे यहाँ सुतिरहेछ भने यसको हातबाट यसरी ब्लड निकालिन्छ, यहाँ डाइलाइजरबाट पास गरिन्छ, अनि यही हातबाट फेरि यसरी भित्र पठाइन्छ। निकालेर स्टोर गरेर डाइलाइजरमा पठाउने चाहिँ होइन है। Blood remove from patient pass through dialyzer and sent back, which helps clear nitrogenous waste from the body. यो भनेको डायलासिस भयो। अब कसैलाई डिपेन्ड्स अन the person कति गर्नुपर्छ भनेर जेनरली यो डायलासिस चाहिँ 3 देखि 4 घन्टा हुन्छ है, एउटा डायलासिस सेसन 3 to 4 आवर्ससम्म हुनसक्छ। यो पनि डिपेन्ड गर्छ त्यो मान्छेको किडनीले कति काम गरेको छ। उसको किडनीले ठिक ठिक काम गरेको छ भने अलिक छोटो सेसन हुन्छ, कसैको ढिलो गरेको छ भने अलिक धेरै सेसन हुन्छ। यो पनि सक्यो।
नयाँ किडनी हाल्यो भने सर हुन्छ, यो गर्नु पर्दैन नि है?
किडनीको ट्रान्सप्लान्ट एकदम गाह्रो हुन्छ नि, तिमीहरूलाई थाहा छैन। किडनी ट्रान्सप्लान्ट गर्नलाई पहिला सुरु त म्याच हुनु पर्यो, सबै हुनु पर्यो है। अनि त्यो म्याच भइसकेपछि पनि फेरि जो पाइ त्यसले किडनी दिन पाउँदैन, तिम्रो आफन्त हुनुपर्छ त्यो मान्छे किडनी दिनको लागि होइन। अब त्यो कस्टली पनि हुने भयो, पैसा पनि खर्च हुने भयो। अनि त्यसपछि किडनी जस्तै केपी ओलीले दुईचोटिसम्म किडनी ट्रान्सप्लान्ट गर्यो, थाहा छ होला तिमीहरूलाई?
हो सर, हो, एकचोटि चाहिँ बाहिर गयो,
अब एकचोटि गर्यो, एकचोटि गरेपछि तिमीहरूलाई थाहा छ अर्ग्यान ट्रान्सप्लान्ट गरेपछि तिम्रो बडीले त बिस्तारै बिस्तारै चिनिरहेको हुन्छ यो मेरो बडीको अर्ग्यान होइन भनेर। त्यसले त्यो अर्ग्यान यो त फरेन बडी हो, यो एन्टिजेन हो भनेर डिस्ट्रोय गर्न थाल्छ, त्यसको अगेन्स्टमा एन्टिजेन बनाउन थाल्छ। अनि त्यही भएर अब जस्तै केपी ओलीले के खान्थ्यो, कर्टिकोस्टेरोइडहरू अथवा इम्युन सिस्टमलाई जसले ब्लक गर्छ त्यो औषधिहरू खाएर बस्छ, किनभने त्यो किडनीको अगेन्स्टमा एन्टिबडी नबनोस् भनेर। तर ओभर टाइम 10 वर्ष 20 वर्षमा चाहिँ जति नै इम्युन सिस्टमलाई सप्रेस गरे पनि त्यो किडनीलाई बडीले अल्टिमेटली डिस्ट्रोय गरेर छोड्छ। अल्टिमेटली डिस्ट्रोय गरेपछि नयाँ किडनी हाल्नु पर्यो, त्यही भएर उसले दुईचोटिसम्म गर्यो। उसको 12 वर्षपछि I think 12 कि 13 वर्षपछि सेकेन्ड।
ए खुर्सिद खान अफ गर न।
अनि विदेशमा त्यसको को आफन्त थियो?
ल अब त्यसपछि अब हामीले लास्ट पढ्ने भनेको एउटा युरिया साइकल।
सबैभन्दा सजिलो ट्रान्सप्लान्ट आईको हो सर, हाम्रो आई लेन्सहरू।
कर्नियल ट्रान्सप्लान्ट चाहिँ सबैभन्दा सस्तो, आई लेन्स भन्दा पनि कर्नियल ट्रान्सप्लान्ट।
कर्नियल हस्।
ल युरिया साइकल, कर्नियल ट्रान्सप्लान्ट सजिलो हुनुको रिजन पनि पढ्यो होला त? आई
अभास्कुलर हुन्छ।
एभास्कुलर हुन्छ।
ब्लड प्रेसर हुँदैन।
ल युरिया साइकल पढ्नुभन्दा अगाडि चाहिँ युरिया साइकल भने चाहिँ के हो थाहा छ? यो केमा पढ्नुपर्ने हो? अर्को एउटा च्याप्टरमा पनि तिमीहरूले पढ्नु चाहिँ पर्ने हो।
यसमै
कहाँ चाहिँ पढ्नुपर्ने हो भन्दाखेरि सिबिएस पढ्दाखेरि पनि पढ्नु चाहिँ पर्ने हो हल्का, अथवा तिमीहरू बायोमोलिक्युल्स पढाइ भएको छैन है?
No sir.
CBS पनि कम्प्लिट भएको छैन सर।
सिबिएस पनि कम्प्लिट भएको छैन। तिमीहरूले ऊ चाहिँ पढ्यौ के भन्छ अरे बायोमोलिक्युल्स, ए अनि के भन्छ अरे फिजियोलोजी स्टार्टै भएको छैन बोटनीमा है?
छैन।
भनेको तिमीहरूलाई टिसिए साइकल भन्ने थाहा छ?
साइकल
क्रेब्स साइकल थाहा छ सर।
थाहा छ, क्रेब्स साइकल।
हल्का फुल्का चाहिँ थाहा छ है?
हल्का हल्का।
ल हल्का हल्का चाहिँ थाहा छ भन्नुको मतलब यो पछि यो बन्छ, यो पछि यो बन्छ भन्ने हल्का फुल्का थाहा छ?
हल्का फुल्का
थाहा छ।
हल्का फुल्का थाहा छ। कहिले पढ्ने प्लान हो त यो? ल एकचोटि आफूले त पढिसकेको छ होला नि?
यस सर, पढेको।
प्लस टूमा पनि पढे, प्लस टूमा हामीलाई सर उ गरिदियो कि सर अल्टरनेट पढाइदियो सर, एनाटोमी र फिजियोलोजीमा चाहिँ एनाटोमी पढाइदियो, अनि यता नेममा खासै बुझिएन।
म तिमीहरूलाई एउटा ऊ भन्छु ल, अस्ति म दसैँमा घर जाँदै थिएँ होइन, अनि त्यसपछि दसैँमा घर जाँदै थिएँ, अनि त्यसपछि I was on the bus to Pokhara. अनि पोखरा जाने चाहिँ बाटोमा एकजना मान्छेलाई यस्तो धेरै पिसाब लाग्यो, प्लिज रोकिदिनु न भन्न थाल्यो होइन। अनि we were in the middle of nowhere, कतै पनि त्यो वासरुम एन्ड एभ्रिथिङ के पनि थिएन। अनि त्यसपछि he was like एकदम रोकिदिनु रोकिदिनु, मलाई गाह्रो भयो जस्तो भन्न थाल्यो। अनि त्यसपछि ड्राइभर स्टप एउटा लाइक जङ्गल, जङ्गल भन्दा पनि लाइक स्ट्यान्डर्ड प्लेसमा जहाँ चाहिँ कोही पनि हुँदैन, घरहरू छैन, अल अफ that. अनि त्यसपछि त्यो मान्छेले तल झरेर चाहिँ अनि त्यसपछि he urinated, उसले पिसाब फेर्यो। पिसाब फेरेपछि बसभित्र चाहिँ there was एउटा बच्चा मेरो साइडको सिटमा एकजना दिदी र अनि उसको सानो छोरा थियो। अनि त्यसपछि त्यो सानो छोरा भने लगभग 4-5 वर्षको थियो होला, जे लाइक बुझ्न सक्ने टाइपको बच्चा थियो। अनि त्यसपछि त्यो बच्चा चाहिँ अनि त्यो मान्छेले युरिनेट गरिरहेछ बाहिर, अनि उसले झ्यालबाट हेरिरहेछ। अनि लाइक त्यो बच्चा यस्तो रिसाएर छ्या पब्लिक स्पेसमा युरिनेट गर्ने भनेर अनि रुन थाल्यो होइन। अनि आम लाइक म चाहिँ यो बच्चा आफै लाइक घरमा पनि ऊ पनि वासरुम जाँदैन होला, जहाँ मन लाग्यो त्यहीँ पिसाब फेर्छ होला, अनि त्यसपछि यो मान्छेले गर्दा चाहिँ किन रोइरहेको भनेर म चाहिँ एकदम कन्फ्युज भएँ। लाइक हुन्छ नि आफै जहाँ पनि पिसाब फेर्ने बच्चाले अरूले कहाँ किन पिसाब फेरा भनेर ऊ गर्दाखेरि चाहिँ अनि अलिक जस्तो भयो। सो खासमा मैले भन्नु खोजेको चाहिँ के हो ल, Ordinarily careless crappers are also furious about public urination. यो अघिको स्टोरी सुन्यो भने तिमीहरूले बुझ्यो होला यो सेन्टेन्सले चाहिँ के भन्यो भनेर। अर्डिनरीली केयरलेस क्र्यापर भनेको त्यो बच्चा आफैले जहाँ पनि पिसाब गर्छ, आफूले जहाँ पनि के भन्छ अरे, आफूले जहाँ पनि युरिनेट गर्छ, जे पनि गर्छ, अनि ऊ पनि पब्लिक युरिनेसन देखेर यस्तो फ्युरियस रिसाएर अनि त्यसपछि रोएर बसिरहेछ। अनि त्यही भएर that was interesting to me होइन। Ordinarily careless crappers are also furious about public urination. Ornithine, मसँग लेख त, ornithine, carbamoyl phosphate, citrulline, citrulline पछि एस्पार्टेट, एस्पार्टेट पछि आर्जिनिन, त्यसपछि गएर एस्पार्टेट, आर्जिनिन, त्यसपछि गएर आर्जिनोसक्सिनेट, त्यसपछि गएर फ्युमारेट, त्यसपछि फ्युरियस भयो, अनि फ्युमारेट, आर्जिनिन, अनि त्यसपछि युरिया। अब यति सम्झ्यो भने चाहिँ युरिया साइकल एकदम कन्फ्युजिङ छ, तिमीहरूको लेभलमा एकदम झ्याउ पनि लाग्न सक्छ पढ्नलाई, के हो भनेर पनि कन्फ्युज हुन सक्छ। यति चाहिँ याद गर है सुरुमा। Ordinarily careless crappers are also furious about public urination. Ordinarily भनेको अर्निथिन, केयरलेस भनेको कार्बामोइल फस्फेट, क्र्यापर भनेको सिट्रुलिन, त्यसपछि एस्पार्टेट, त्यसपछि आर्जिनोसक्सिनेट, त्यसपछि फ्युमारेट, त्यसपछि आर्जिनिन, लास्टमा युरिया। सो युरिया साइकल भनेको अर्निथिनबाट युरिया बन्नेसम्मको यो साइकललाई चाहिँ हामीले युरिया साइकल भनेर भन्छौँ। युरिया साइकललाई कतै कतै सिट्रुलिन साइकल पनि भन्छ, किनभने first intermediate that is formed is citrulline. यसलाई क्रेब हेन्सेलेट साइकल भनेर पनि भन्छ, क्रेब हेन्सेलेट साइकल भनेर पनि भन्छ, किनभने युरिया साइकल र क्रेब साइकल एकअर्कासँग एकदम रिलेटिङ हुन्छ। अब चाहिँ म यस हल्का लेखाउँछु है त यसको कसरी चाहिँ हुन्छ भनेर। ल सुरुमा अर्डिनरी
स्लाइड तल गरिदिनु।
ए बाबु कति ढिलो लेख्छ हो, भयो
भयो सर।
ल अर्डिनरीली भने के अरे बाबु नानीहरू भन त, फर्स्ट हामीले सम्झिनु पर्ने
अर्निथिन।
अर्निथिन।
अर्निथिन। अनि अर्डिनरीली पछि के?
केयरलेस।
केयरलेस, केयरलेस भने
कार्बामोइल
फस्फेट। अब आउँछ कार्बामोइल फस्फेट। यो कार्बामाइल फस्फेट चाहिँ बन्ने केबाट हो भन्दाखेरि हाम्रो लास्टमा युरिया साइकलको लास्ट अब्जेक्टिभ भने चाहिँ के हो भन्दा तिम्रो बडीबाट नाइट्रोजन कन्टेनिङ कम्पाउन्डलाई युरियाको फर्ममा निकालेर फाल्ने, अमोनियालाई युरियाको फर्ममा निकालेर फाल्ने प्रोसेसलाई हामीले युरिया साइकल भन्छौँ। सो जब NH3 भनेको के हो? अमोनिया।
अमोनिया।
जब अमोनिया र बाइकार्बोनेट आयोन मिसिन्छ तब यो अमोनिया र बाइकार्बोनेट आयोन मिलेर बनेको केमिकल कम्पाउन्डलाई चाहिँ हामीले कार्बामोइल फस्फेट भनिन्छ। अब जब यो अर्निथिन र कार्बामाइल फस्फेट दुईटा मिसिन्छ, अर्डिनरीली केयरलेस क्र्यापर, क्र्यापरबाट के?
Citrulline.
Citrulline. So first सिट्रुलिन। अब त्यसपछि बुझ्यौ तिमीहरूले युरिया साइकललाई सिट्रुलिन साइकल भन्नुको रिजन चाहिँ यसमा first compound that is formed is citrulline. Ornithine र कार्बामोइल फस्फेट मिलेर के बन्ने रहेछ? सिट्रुलिन।
सिट्रुलिन।
सिट्रुलिन पछि अब अर्डिनरीली केयरलेस क्र्यापर्स आर, आरबाट के थियो?
एस्पार्टेट।
एस्पार्टेट। अब आउँछ एस्पार्टेट। ए कार्बामोइल फस्फेट जस्तै एस्पार्टेट आउँछ। यो एस्पार्टेट चाहिँ कहाँबाट आउँछ? टिसिए साइकलको अर्को नाम के हो? क्रेब साइकलको? क्रेब साइकलको फर्स्ट एउटा ऊ चाहिँ के हो?
Citric acid cycle.
Citric acid है। त्यही भएर हामीले यसलाई टिसिए साइकल भनेको। यो केबाट बन्छ साइट्रिक एसिड चाहिँ? ए बाबु नानीहरू के पनि थाहा रहेन।
अक्जालो एसिटिक एसिडबाट।
हो, अक्जालो एसिटेटमा जब पाइरुवेट आएर मिसिन्छ तब सिट्रेट बन्छ अथवा ट्राइसाइट्रिक एसिड बन्छ, त्यसलाई हामीले टिसिए साइकल भनेर भन्यौँ।
Oxalosuccinic acid.
ए अक्जालो
पाइरुवेट होइन सर, एसिटाइल कोए।
पाइरुवेटबाट नै एसिटाइल कोइन्जाइम यता आउने हो नि। अनि जो अक्जालो एसिटेटबाट सिट्रेट पनि बन्न सक्छ, अक्जालो एसिटेटबाट नै एस्पार्टेट पनि बन्न सक्छ। जब यो एस्पार्टेट आएर मिसिन्छ, ordinarily careless crappers are also, अल्सोबाट के थियो?
Arginosuccinate.
आर्जिनो सक्सिनेट। अब बन्छ आर्जिनो सक्सिनेट। ल यहाँसम्म केही कन्फ्युजन छैन होला। अब यो साइकललाई, युरिया साइकललाई क्रेब्स ह्यान्सलेट साइकल भनेर मैले अघि भनेको थिएँ।
ए सर।
यो भन्नुको रिजन चाहिँ हेर त, यो अक्जालो एसिटेट होइन, अनि यिनीहरू भने त अक्जालो एसिटेट यिनीहरू भने टिसिए साइकलबाट आउने हो। त्यही भएर टिसिए साइकल अथवा क्रेब साइकलसँग क्लोज रिलेसनसिपमा चल्ने भएको कारणले यसलाई हामीले क्रेब ह्यान्सलेट साइकल भनेर पनि भन्छौँ। एस्पार्टेट मिलेर आयो आर्जिनोसक्सिनेट। अब ordinarily careless crappers are also के हो? Are also
Furious.
Rear.
furious.
Furious.
Furious. अब यो आर्जिनोसक्सिनेट चाहिँ, आर्जिनोसक्सिनेट भनेको आर्जिनिन र सक्सिनेट मिलेर बन्ने हो। आर्जिनोसक्सिनेट जब डिभाइड हुन्छ त्यसपछि एउटा फ्युमारेट बन्छ अनि अर्को चाहिँ के हो? Are also furious,
Arginine.
are also furious के?
About public urination.
About public
Furious अबाउटबाट चाहिँ आर्जिनिन बन्छ, आर्जिनिन र फ्युमारेट बन्यो है त। अब यो फ्युमारेट गएपछि तिमीहरूलाई थाहा छ टिसिए साइकल यदि याद गर्यो भने अक्जालो एसिटेट हुन्थ्यो, त्यसपछि सिट्रेट आउँथ्यो, आइसोसिट्रेट आउँथ्यो, अल्फा किटोग्लुटारेट आउँथ्यो, त्यसपछि गएर सक्सिनेट आउँथ्यो। सक्सिनेटबाट के बन्थ्यो? सक्सिनेटबाट फ्युमारेट बन्छ, अनि फ्युमारेटबाट म्यालेट बन्छ, अनि म्यालेटबाट फेरि अक्जालो एसिटेट बन्छ भन्ने थाहा छ।
Yes sir.
भनेपछि यो यहाँभन्दा यतापट्टिको त के हुने रहेछ? टिसिए साइकल भयो नि त। अब यहाँभन्दा यतापट्टिको होइन भनेको क्रेब साइकल भयो। सो फ्युमारेट पनि क्रेब साइकलमै जान्छ, फ्युमारेट पनि क्रेब साइकलमा गयो। अब हामीसँग आयो आर्जिनिन। आर्जिनिन पछि ordinarily careless crappers are also furious about public urination.
urination.
Public युरिनेसनमा public चाहिँ मैले अन्डरलाइन गरेको छैन, युरिनेसन मात्रै हो। जब आर्जिनिन अब लास्टमा अर्निथिनमा कन्भर्ट हुन्छ त्यो बेलामा चाहिँ एउटा बाई प्रोडक्ट निस्किन्छ, यो हो युरिया। अब अल्टिमेटली हामीले के गर्यौँ, यहाँबाट अमोनियालाई युरियामा कन्भर्ट गऱ्यौँ। अब यो युरिया चाहिँ एक्सक्रिट भएर जान्छ। यही हो तिम्रो के भन्छ अरे युरिया साइकल अथवा क्रेब्स ह्यान्सलेट साइकल अथवा सिट्रुलिन साइकल, जे भन्यो भने पनि लास्टमा सबै यही नै हो।
आर्जिनिन युरिया, अर्थिनिन र युरिया दुइटैमा कन्भर्ट हुने हो।
आर्जिनिनमा जब यहाँ एउटा आर्जिनेज भन्ने इन्जाइमले काम गर्छ तब यो डिभाइड हुन्छ, एउटा अर्निथिन बन्छ, अर्को युरिया बन्छ, बिचमा H2O पनि निस्किन्छ। अब यो चाहिँ तिमीहरूलाई यो सबै चाहिँदैन, आर्जिनिनबाट युरिया बन्ने रहेछ भनेर यति थाहा हुनु पर्यो।
ओके सर।
ल यहाँसम्म केही कन्फ्युजन छ? यहाँसम्म त के भन्नु सकिहाल्यो।
यो ओए मालिएट टिसिए साइकल यो वाला बुझाउनु न।
छैन।
यस्तो भयो क्या, टिसिए साइकल र युरिया साइकल एकअर्कासँग एकदम क्लोज रिलेसनसिपमा चल्छ। हामीले पढ्यौँ अर्निथिनबाट सिट्रुलिन बन्यो, सिट्रुलिनबाट आर्जिनोसक्सिनेट बन्नु छ, सिट्रुलिनबाट आर्जिनोसक्सिनेट बन्ने बेलामा चाहिँ एस्पार्टेट आएर मिसिनुपर्छ, एस्पार्टेट आउँछ टिसिए साइकलको अक्जालो एसिटेटबाट। त्यस्तै जब आर्जिनोसक्सिनेट आर्जिनिनमा कन्भर्ट हुन्छ त्यो बेलामा एउटा बाई प्रोडक्ट निस्किन्छ फ्युमारेट। यो फ्युमारेट फेरि टिसिए साइकलमा कन्टिन्यू हुन्छ, फ्युमारेटबाट म्यालेट, म्यालेटबाट अक्जालो एसिटेट, अक्जालो एसिटेटबाट फेरि सिट्रेट, आइसोसिट्रेट, अल्फा किटोग्लुटारेट गरेर यतापट्टि कम्प्लिटली टिसिए साइकल चल्छ, यतापट्टि कम्प्लिटली युरिया साइकल चल्छ। यहाँ
सर यो सबै सेल्सहरूमा हुन्छ?
यो पख है, त्यो भन्दैछु म फोटोलाई। ल अब हेर त, मैले माथि बनाएको चाहिँ हल्का हावा फिगर भयो होला, हामीले अब यो चाहिँ बुझिहाल्छौ तिमीहरूले, कन्फ्युज हुने केही पनि छैन। सुरुमा अर्निथिन थियो हामीसँग, अर्निथिनमा कार्बामोइल फोस्फेट आएर मिसियो, सिट्रुलिन बन्यो। सिट्रुलिनमा जब यता टिसिए साइकलबाट आएको एस्पार्टेट निस्क्यो तब आर्जिनोसक्सिनेट बन्यो। जब आर्जिनोसक्सिनेट आर्जिनिनमा कन्भर्ट भयो त्यो बेलामा फ्युमारेट निस्क्यो, यो फ्युमारेट फेरि यतापट्टि टिसिए साइकलमा कन्टिन्यू हुन्छ। अनि जब आर्जिनिन डिभाइड हुन्छ एउटा युरिया बनाउँछ, एउटा अर्निथिन बनाउँछ, यसरी युरिया साइकल कन्टिन्यू हुन्छ। बुझ्यो होला है, सम्झिन पनि सक्छ होला अब त।
यस सर।
ल यसरी
सर कति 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 टाइममा सकिन्छ? सर्ट ब्रेक दिनुहुन्छ कि?
के अरे अब सकियो, यति लास्ट हो, लास्ट हो यो।
अब कति लाग्छ? ए
ल युरिया साइकल भनेको यही नै हो। युरिया साइकल भनेको बेसिकली अमोनियालाई लास्टमा केमा कन्भर्ट गर्ने, केमा कन्भर्ट गर्ने,
युरियामा, युरियामा।
युरियामा।
युरियामा कन्भर्ट गर्ने, यति नै हो, अरू केही पनि छैन है त। यसको लागि चाहिँ यहाँ यो अमोनिया छ नि, यो अमोनिया चाहिँ दुईटा अमोनिया चाहिन्छ है, दुईटा अमोनिया चाहिन्छ। 2 मोलिक्युल्स अफ अमोनिया चाहिँ एउटा युरिया साइकलमा एन्टर गर्छ, अनि युरिया साइकलमा अर्निथिन, सिट्रुलिन, आर्जिनिन, आर्जिनेज यिनीहरू भएर लास्टमा युरिया बन्छ। Urea cycle takes place in, urea cycle takes place in, urea cycle चाहिँ किडनी र लिभरमा मात्र हुन्छ, अरू ठाउँमा हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि यसको लागि इन्जाइमहरू चाहिन्छ, जस्तै कार्बामोइल फस्फेट बन्नको लागि यहाँ एउटा कार्बामोइल फस्फेट सिन्थेज भन्ने इन्जाइम चाहिन्छ, सिपिएस भन्ने। अब यो सिपिएस भन्ने इन्जाइम किडनी र लिभरमा मात्र प्रेजेन्ट हुन्छ है त। अनि यो भएको कारणले गर्दाखेरि किडनी र लिभरमा मात्र हुन्छ युरिया साइकल, अरू ठाउँमा हुँदैन। ल
सर अनि फर्मेसन अफ युरिन भन्दा किडनी भनेको लिभर,
फर्मेसन अफ युरिनमा, फर्मेसन अफ युरियामा भने युरियामा यस्तो किडनी लिभर भनेर दुईटा छुट्टा छुट्टै अप्सन आउँदैन, आइहाल्यो भने लिभरमा चाहिँ बढी हुन्छ खासमा, किडनीमा भन्दा पनि लिभर लगाउने है त। ल यो पनि सकियो। अब यसमा एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एकचोटि केयुमा सोधेको क्वेसन छ, lowest concentration of urea is, lowest concentration of urea is found in भनेर, urea is found in option A renal artery, option B renal vein, option C both, option D none. यसको एन्सर भन्नु,
renal vein,
यसको एन्सर हुन्छ रिनल भेन। अब यो चाहिँ किन हुन्छ भन्दाखेरि हेर त, लास्टमा किडनीले युरिया बनायो, युरिया जति सबै युरिनमा एक्सक्रिट भएर गयो। अब किडनीबाट फर्किने भेनमा त युरिया छँदै छैन, सबै युरिनबाट एक्सक्रिट गरेर भयो। त्यही भएर lowest concentration of urea is found in renal vein. यो चाहिँ एकचोटि के भन्छ अरे उमा के भन्छ अरे उमा केयुमा सोधेको क्वेसन हो।
बिपिके ए।
यही क्वेसन चाहिँ निटमा पनि एकचोटि सोधेको छ, highest concentration of urea is found in भनेर सोधेको छ।
Renal artery.
hepatic artery,
यसको एन्सर चाहिँ हेपाटिक भेन हुन्छ। हेपाटिक भेनमा चाहिँ हाइएस्ट हुन्छ। हेपाटिक भेनमा हाइएस्ट किन हुन्छ भन्दाखेरि किडनीमा पनि युरिया हल्का फुल्का बन्यो तर किडनीले सबै एक्सक्रिट गरेर पठायो, लिभरमा सबै युरिया बनाएको छ। मैले अघि पनि भनेको थिएँ, युरिया is formed in भनेर किडनी र लिभर दुइटै दियो भने लिभरमा लगाउने, किनभने लिभरमा धेरै युरिया बन्छ भनेर। अब लिभरमा बनेको युरिया एक्सक्रिट भएर गएको छ त? छैन, यो त किडनीमा जानु पर्यो एक्सक्रिट हुनलाई। सो लिभरबाट निस्किने भेनमा चाहिँ सबैभन्दा धेरै युरिया हुन्छ, त्यही भएर highest concentration of urea is found in hepatic vein, lowest concentration of urea is found in renal vein. यसमा कहिले कन्फ्युज हुनु भएन। ल, अरू केही?
सर, एउटा पास्ट क्वेसनमा छ है, यो function of kidney is all except भनेर, अनि
sir quad कहिले आजदेखि हुन्छ?
भोलिदेखि।
function of kidney is all except RBC production, renin production, glucose metabolism or excretion of waste product.
कति बजे हुन्छ class?
अनि आन्सर चाहिँ ग्लुकोज मेटाबोलिजम दिएको छ भने आरबिसी प्रोडक्सनमा के रोल हुन्छ किडनीको?
आरबिसी प्रोडक्सनमा यसले इरिथ्रोपोइटिन भन्ने हर्मोन निकाल्छ, त्यो चाहिँ हामीले पढ्न बाँकी छ। अब लास्ट टपिक हो त्यो। ल, हर्मोनल रोल अफ किडनी भनेर लेख त।
सर, लोएस्ट युरिया फाउन्ड केमा भन्नुभयो sir?
Lowest urea found in renal vein. ल, यता हेर त एकचोटि, हर्मोनल रोल अफ किडनी भन्यो भने चाहिँ किडनीले तिनवटा मेन हर्मोन निकाल्छ। एउटा हर्मोन चाहिँ हामीले पढिसकेका छौँ, भन त।
रेनिन,
एउटा हामीले पढिसकेका छौँ रेनिन, अर्को एउटा तिमीले भर्खर भन्यौ
एरिथ्रोपोइटिन,
इरेथ्रोपोइटिन।
ERY erythropoietin. यो इरिथ्रोपोइटिन भन्ने हर्मोनले के गर्छ भन्दाखेरि it is important for ब्लडको production, इरिथ्रोपोइसिसको लागि इरिथ्रोपोइटिन भन्ने हर्मोन चाहिन्छ।
erythropoiesis,
इरिथ्रोपोइसिस भनेको
erythrocytes,
formation of erythrocyte अथवा आरबिसी अथवा ब्लड भन्यो भने इरिथ्रोपोइटिन हर्मोन चाहिन्छ। अर्को एउटा थर्ड हर्मोन पनि हुन्छ, यो हामीले इन्डोक्रिन सिस्टम पढ्दाखेरि पनि पढाएको छौँ। यो हामीले इन्डोक्रिन System पढ्दाखेरि पढाएको थियौँ, भाइटामिन डी को उको लागि एउटा हर्मोन निकाल्छ भनेर पढाएको थियौँ।
calcitonin.
रिकेट्स पढ्दाखेरि, क्याल्सियम पढ्दाखेरि हल्का पढाएको थिएँ मैले, रिकेट्स अस्टियोमेलेसिया भन्दाखेरि, याद छ? याद छ? यसले निकाल्छ 1,25 डाइहाइड्रोक्सी कोलिक्याल्सिफेरोल भन्ने, क्याल्सिफेरोल।
बिर्सेँ सर। ए डी
यो भनेको भाइटामिन डी हो। भाइटामिन डी को एक्टिभ फर्ममा कन्भर्ट गर्ने डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोल भनेको यो चाहिँ किडनीबाट निस्किन्छ। अनि यही बेलामा अर्को मैले ऊ पनि पढाएको थिएँ, 1,25 डाइहाइड्रोक्सी क्याल्सिफेरोल जस्तै अर्को एउटा 1,24 डाइहाइड्रोक्सी क्याल्सिफेरोल भन्ने पनि हुन्छ। त्यो चाहिँ कहाँबाट निस्किन्छ? लिभरबाट निस्किन्छ भनेर पढाए जस्तो लाग्छ, याद छ कि छैन? थाहा छ कि छैन?
बिर्सेँ।
होइन, बिर्सेछ। ल, भाइटामिन डीको चाहिँ यो तिमीहरूलाई चाहिँदैन, त्यही पनि भाइटामिन डी सनलाइटबाट आउँछ भने त तिमीहरूलाई सनलाइट चाहिन्छ भाइटामिन डी,
यस सर, थाहा छ यो त।
थाहा छ होइन?
सर स्लाइड अलिकति भन्नु सर।
यस्तो हुन्छ क्या, तिम्रो बडीमा डायटबाट अरू डिफ्रेन्ट सोर्सबाट एउटा 7 डिहाइड्रोक्सी कोलेस्टेरोल भन्ने आउँछ। यो 7 डिहाइड्रोक्सी कोलेस्टेरोललाई कोलिक्याल्सिफेरोलमा कन्भर्ट गर्ने चाहिँ सनलाइटले हो। यो चाहिँदैन है, मैले भन्दै मात्रै हो। अनि त्यसपछि यो कोलिक्याल्सिफेरोललाई चाहिँ अब त्यसपछि 25 हाइड्रोक्सी कोलिक्याल्सिफेरोलमा कन्भर्ट गर्छ। यो चाहिँ केले गर्छ भन्दा लिभरले गर्छ। त्यसपछि गएर 25बाट 1,25 डाइहाइड्रोक्सी कोलिक्याल्सिफेरोल भनेको यो active form of vitamin D हो। यसलाई हामीले क्याल्सिट्रायोल पनि भन्छौँ, त्यही भएर क्याल्सिट्रायोल अथवा एक्टिभ फर्म भयो। यसमा कन्भर्ट गर्ने काम चाहिँ किडनीले गर्छ, किडनीमा भएको हर्मोनले गर्छ। सो यसरी चाहिँ भाइटामिन डी को टोटल मेकानिजममा चाहिँ लिभर र किडनीको दुइटैको हात हुन्छ, सनलाइटको पनि हात हुन्छ। यो चाहिँदैन, यो सम्झिन थाल्यो भने कन्फ्युज हुन्छ, त्यही पनि भन्दा हो लिभर र किडनी दुइटैले काम गर्छ। सो हर्मोनल एक्सन भन्यो भने चाहिँ एउटा भाइटामिन डी, एउटा इरिथ्रोपोइटिन, एउटा रेनिन, यो तिनवटा चाहिँ यसको मेन हर्मोनल फङ्सन भयो। अघिको तिम्रो क्वेसनमा ग्लुकोज मेटाबोलिजममा किडनीको केही पनि फङ्सन हुँदैन, अरू सबै चाहिँ किडनीको फङ्सन भइहाल्यो। ल, आज हामीले एक्सक्रिटरी सिस्टम सकायौँ है त।
यस सर, अब एनिमल टिस्यु।
भोलिबाट एनिमल टिस्यु।
अब।